हेलो हेलो, नमस्ते सबजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बिबिएस थर्ड इयर फाइनेन्सको unit 4 non depository financial institutions पढ्नेछौँ है। यो च्याप्टर एकदम सजिलो छ, थोरै छ फर्मुला होइन। इम्पोर्टेन्ट फर्मुला भन्दाखेरि त्यही तिन चारवटा मात्रै छ क्या इम्पोर्टेन्ट फर्मुला। सबै टोटलमा आठवटा है, आठवटा नि के भन्ने, पाँचवटा फर्मुला छ क्या है, पाँचवटा फर्मुला छ। त्यसबाट पनि दुई तिनवटा राम्रोसँग पढेर चाहिँ सक्यो कि यो च्याप्टर। केही छैन यो च्याप्टर, तपाईँहरूलाई पास हुन छ थोरै पढेर भने यो च्याप्टर तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ है त। ल आजको भिडियोमा हामी सुरु गरौँ। ल हेरौँ त फर्मुला। हामीलाई सुरुमा छ अफर प्राइस पर सेयर भनेर है। यो पनि हामीलाई सोधिरहेको हुन्छ है, कहिले सर्टमा होइन, कहिले दुई मार्क्समा पनि सोध्न सक्छ यो, र कुनै लङमा पनि तल एबिसिडी भन्दाखेरि सोध्न सक्छ तल है। कस्तो छ यसमा चाहिँ अफर प्राइस पर सेयर निकाल भन्छ। त्यसमा के गर्ने भन्दाखेरि हामीले NAV per share divide by one minus load fee in fraction गरेर हामीले निकाल्नुपर्छ है। कसरी गर्ने त म सिकाइहाल्छु, तर हामीलाई एनएभी पहिला हेरौँ त। एनएभी कसरी निकाल्ने, net assets value per share कसरी निकाल्ने भन्दाखेरि टोटल एसेट्समा माइनस टोटल लाइबिलिटिज गर्ने है। कुल सम्पत्ति कति छ है कुनै पनि कम्पनीको अर्गनाइजेसन्सको भनेर हामीलाई दिएको हुन्छ होइन। त्यसको कुल सम्पत्ति है, कुन सेयरको भ्यालुहरू भनेर दिएको हुनसक्छ कुनै बेला होइन। सेयरहरूको भ्यालुहरूलाई एड गर्ने है, त्यो हाम्रो टोटल एसेट्स हुन्छ। त्यसमा हाम्रो लाइबिलिटिज अब्लिगेसन्सहरूलाई माइनस गर्ने र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ त्यसले डिभाइड गर्ने। त्यो गरेपछि हाम्रो एनएभी आउँछ होइन। एनएभी आएपछि माथि त एनएभी भइहाल्यो, तलपट्टि चाहिँ one minus load fee in fraction है। अब हामीलाई कुनै बेला चाहिँ क्वेसनले दिएको हुन्छ होइन, क्वेसनले हामीलाई 10% 12% भन्छ नि, त्यसलाई फ्रेक्सनमा लाने है, 0.12 यसरी लाने। अनि त्यसपछि गर्दाखेरि हाम्रो ट्याक्कै आइहाल्यो है, यसमा केही पनि छैन है। अब एनएभी मैले भनी पनि सकेँ, फेरि फेरि भन्छु, total assets minus total liabilities divide by number of share outstanding है। एकदम सजिलो र एकदम इम्पोर्टेन्ट चाहिँ यो पनि भयो एउटा। अर्को छ मार्केट प्राइस सोध्छ हामीलाई है। मार्केट प्राइस कति भनेर सोध्छ, यदि यति थियो एनएभी अनि डिस्काउन्ट यति भयो भनेर सोध्छ। कुनै बेला चाहिँ अब हामीले एनएभी यहाँ माथि निकालेको हुन्छ नि त, अनि हामीलाई यति डिस्काउन्ट भयो भने त्यसको मार्केट प्राइस कति हो भनेर सोध्छ होइन। यति हाम्रो एनएभी थियो त्यसमा प्रिमियम जोडेर बेच्यो भने कति हुन्छ त्यसको भनेर सोध्छ होइन। प्रिमियम जोड्यो भने के अरे प्रिमियम भयो भने जोड्ने र डिस्काउन्ट भयो भने घटाउने वानमा है। त्यसो भइहाल्यो। त्यसपछि हामीलाई डिस्काउन्ट अथवा प्रिमियम निकाल भन्छ होइन। डिस्काउन्ट अथवा प्रिमियम निकाल्न यही फर्मुला लगायो भयो है। फर्मुला लगायो भयो, माइनसमा आयो भने डिस्काउन्ट भयो, प्लसमा आयो भने प्रिमियम भयो, नत्र अब अलिकति अर्को तरिकाले नि हुन्छ, त्यो हामी सोल्युसन गर्दा पनि सिक्छौँ होइन। त्यसपछि अर्को छ एनुअल रिटायरमेन्ट बेनिफिट है। एनुअल रिटायरमेन्ट बेनिफिटको हाम्रो तिनवटा फर्मुला छ होइन। यो तिनटै हामी अलिअलि हेरौँ है, धेरै डिटेलमा जान पर्दैन यसलाई, तर पनि हेर्दै जाऊँ, हामी सोल्युसन गर्दाखेरि विस्तृत रूपमा बुझिहाल्छौँ। एउटा छ हेरौँ त एनुअल रिटायरमेन्ट बेनिफिट, यसको फर्मुला के रहेछ, इयर अफ सर्भिस, कति वर्ष सर्भ गर्यो है कुनै पनि कम्पनीमा, year of service into benefit per year of service है। एउटा यो छ कति पैसा पाउँथ्यो भन्ने कुरा के है। त्यसपछि अर्को छ एनुअल रिटायरमेन्ट बेनिफिट, अर्को भयो यसको होइन। यसको के छ, इयर अफ सर्भिस, कति वर्ष सर्भिस गर्यो, एभरेज स्यालेरी चाहिँ कति थियो र बेनिफिट पे आउट रेसियो है, यो पनि हामी बुझ्छौँ है। त्यसपछि अर्को छ एनुअल रिटायरमेन्ट बेनिफिट, यसको पनि हल्का यस्तै छ, year of service into average salary of last term year, अर्को के छ बेनिफिट पे आउट रेसियो है। ल यो सजिलो खाले छ, यो हेर्दै जाऊँ हामी। त्यसपछि अर्को आयो हाम्रो मन्थली पेन्सन भन्ने है। मन्थली पेन्सन कति पाउँछ त यति वर्ष काम गर्यो भन्यो भने इयर अफ सर्भिस यति वर्ष जति वर्ष काम गर्यो into amount of last salary per month है। लास्ट स्यालेरी कति थियो त्योसँग डिभाइड बाई 50 गर्ने है। एउटा यो फर्मुला हो है मन्थली पेन्सनको। ल हामीले यति बुझेपछि त अहिले हामीले सक्यो कि फर्मुला यति हो के, च्याप्टर फर्मुला यति हो। र यतिबाट नि इम्पोर्टेन्ट भन्नुपर्दाखेरि तपाईँहरूलाई एउटा एनएभी एकदम इम्पोर्टेन्ट हुन्छ होइन। अफर प्राइस बढी इम्पोर्टेन्ट छ, त्यसपछि मार्केट प्राइस र अलिअलि प्रिमियम डिस्काउन्टहरू भइहाल्यो। अनि यिनीहरू त तपाईँलाई त्यति छैन होइन, तर पनि हामी बुझ्न चाहिँ पर्छ, अलिअलि त आइरह है। ठिक छ, यति त बुझ्नु नै भयो है। केही छ यसमा? केही छैन। टिप्नु फर्मुला होइन, फर्मुला टिपिसकेपछि हामी अब अगाडि बढ्छौँ है त। केही छैन फर्मुला गाह्रो यसमा। Offer price per share, NAV, market price, premium अथवा डिस्काउन्ट, एनुअल रिटायरमेन्ट बेनिफिट र हाम्रो मन्थली पेन्सन है। यति त छ यसमा फर्मुला, यति फर्मुला जानेपछि त सकि नै हाल्यो है। ल अब हामी हेरौँ त हाम्रो बुक यही छ होइन, हाम्रो अस्मिता पब्लिकेसन बुकको बिबिएस थर्ड इयर भइहाल्यो है। अब यसबाट हामी पहिला भेरी सर्ट खालि गर्छौँ है। हेरौँ न्युमेरिकल प्रब्लम भनेर मैले क्वेसन नम्बर 14 गरेको छु, तपाईँहरू पनि यहाँ हेर्नु होला है। हामी केही सोल्युसन यहाँबाट गर्छौँ बुकबाट पहिला, त्यसपछि हामी बुकको भ्याएपछि हामी ओल्ड is गोल्डबाट पनि गर्छौँ है। ल हेरौँ त क्वेसन नम्बर 14मा हाम्रो न्युमेरिकल्स रहेछ है। पहिला माथि सबै थ्योरी छ, यहाँ न्युमेरिकल छ। के भने यसमा, what will be the net assets value of mutual fund with the portfolio value of rupees 50 lakh अरे है। के रहेछ? 50 लाख चाहिँ के रहेछ? हाम्रो एनएभी रहेछ है। त्यसपछि के भन्यो? लाइबिलिटिज अफ रुपिज 1 लाख अरे र 1 लाख चाहिँ के रहेछ? लाइबिलिटिज रहेछ। र अर्को के भन्यो? सेयर आउटस्ट्यान्डिङ अफ 7 लाख अरे, 7 लाख चाहिँ के रहेछ? सेयर आउटस्ट्यान्डिङ रहेछ। सक्यो त। अब केही छ त? केही छैन। अब हामीले एनएभीको फर्मुला पढ्यो कि पढेन? पढ्यो। NAV is equal to total assets minus liabilities divide by number of share outstanding है। हामीलाई एसेट्स पनि दिएकै छ, लाइबिलिटिज पनि दिएकै छ र हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि दिएकै छ भनेपछि ट्याक्क गर्ने। यसमा कन्फ्युज हुने कुरा केही छैन के। सोल्युसन गिभन है। पोर्टफोलियो भ्यालु अथवा टोटल एसेट्स पनि भन्छ त्यसलाई है। कति छ? 50 लाख। त्यसपछि लाइबिलिटिज कति छ हाम्रो? 1 लाख। र हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ? 7 लाख। Now NAV is equal to total assets minus liabilities divide by total, sorry, number of share outstanding गर्दाखेरि हाम्रो 50 lakh minus 1 lakh divide by 7 lakh गर्दाखेरि कति आयो हाम्रो? रुपिज 7 आयो। केही छ यसमा डाउट? ल हेरौँ त अब हामी क्वेसन नम्बर 15 के भने हेरौँ है। What is the premium in percent if current market price of a share of a closed end fund is rupees 165 and net assets value is rupees 150? हामीलाई के सोध्यो त भन्दाखेरि कति हो प्रिमियम है, प्रिमियम इन पर्सेन्ट, प्रिमियम कति हो पर्सेन्टमा यदि एउटा क्लोज इन्ड फन्डको मार्केट प्राइस चाहिँ, करेन्ट मार्केट प्राइस चाहिँ 165 छ र त्यसको नेट एसेट्स भ्यालु एनएभी चाहिँ कति छ? 150 छ भने त्यसको प्रिमियम कति हो पर्सेन्टमा लैजाऊ भन्यो है। हामीले पर्सेन्टमा निकाल्न पर्छ के? प्रिमियम है। हेरौँ त अब कसरी गर्यो। अघि पनि हामीले फर्मुला हेरेको थियौँ नि, त्यही फर्मुला हो कि। पहिला हामी सोल्युसन गर्छौँ है। Solution given, current market price P0 कति छ हाम्रो? 165 छ र हाम्रो नेट एसेट्स भ्यालु हामीलाई दिएकै छ, 150 दिएको छ। प्रिमियम कति हो निकाल्ने हामीले है। प्रिमियम कति निकाल्ने अब? Now premium is equal to के हो? P0 minus NAV divide by NAV। अघि हामीले फर्मुलामा लेख्यौँ नि, हो त्यही नै त हो है, यही नै त हो फर्मुला प्रिमियमको, P0 minus NAV divide by NAV है। यही हो फर्मुला है। गर्दाखेरि हाम्रो कति आयो हेरौँ त, हाम्रो आयो 0.1 आयो। त्यसलाई पर्सेन्टमा लैजाऊ भनेको नि त हामीलाई होइन, त्यही भएर यसलाई पर्सेन्टमा लानुपर्छ। पर्सेन्टमा लाँदाखेरि कति आयो? 10% आयो है। केही डाउट छ यसमा? केही छैन होला है। हेर्नु त, यति त गर्ने हो, सकिहाल्यो। 2 मार्क्स ट्याक्कै आइहाल्छ यति गरेपछि। त्यसै गरी अब अर्को हेरौँ हामी क्वेसन नम्बर 16मा हामीलाई के सोधेछ हेरौँ त। What is the discount in percent रे। अब चाहिँ डिस्काउन्ट सोध्यो कि है। Discount in percent if current market price of share of a close end fund is rupees 38 and net asset value is 40 रे। सेम सोधेछ। के भयो भन्दाखेरि अब चाहिँ हाम्रो क्लोज इन्ड फन्डको है मार्केट प्राइस चाहिँ कति रहेछ अरे? 38 रहेछ अरे र नेट एसेट्स भ्यालु चाहिँ कति रहेछ? 40 रहेछ अरे। डिस्काउन्ट कति हो भन्यो है। मार्केट प्राइस 38मा छ होइन, र त्यसको एनएभी चाहिँ कति थियो? 40 थियो। भनेपछि त के भयो? घटेर बेच्यो नि होइन, 2 रुपियाँले घटेर बेचेको रहेछ नि है। अब त्यसको डिस्काउन्ट पर्सेन्ट चाहिँ कति हो भन्यो। ल पर्सेन्टमा निकाल्ने अब हामीले त्यही गर्ने, फर्मुला एउटै राखे भयो कि है। फर्मुला एउटै राख्यो भने हाम्रो माइनसमा आउँछ, किनकि हाम्रो त यो P0 त थोरै छ नि त होइन, हाम्रो मार्केट प्राइस त थोरै छ नि त। मार्केट प्राइस थोरै भएपछि के हुन्छ? माइनसमा आउँछ। माइनसमा आएपछि डिस्काउन्ट रहेछ है भन्ने थाहा भयो कि हामीलाई है। माइनसमा आएपछि डिस्काउन्ट रहेछ भन्ने थाहा भयो र त्यसलाई अब हामीले पर्सेन्ट आउन पर्छ यसरी है। यदि तपाईँहरू होइन यस कस्तो अलिकति कन्फ्युजिङ भयो कि जस्तो लाग्छ भने तपाईँहरूले यसलाई छुट्टै फर्मुला बनाउनु भयो भने हुन्छ है। यसलाई छुट्टै फर्मुला बनाउनुपर्छ भने चाहिँ तपाईँहरूलाई थाहा छ यो डिस्काउन्ट निकाल्ने हो भन्यो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि है, discount is equal to NAV अगाडि राख्ने के, जे धेरै छ त्यो अगाडि राख्ने, NAV minus P0 divide by NAV राख्ने है। यो गर्दा तपाईँहरूको डिस्काउन्ट चाहिँ आउँछ है। यो कसरी डिस्काउन्ट आउँछ भन्दाखेरि अब हेरौँ त, एनएभी कति छ हाम्रो? 40 छ। हाम्रो P0 कति छ? 38 छ होइन, डिभाइड बाई हाम्रो एनएभी कति छ? 40 छ। कसरी कति आउँछ हाम्रो? 40 माइनस 38 हाम्रो 2 भयो होइन। 2 डिभाइड बाई 40 हेरौँ त, हामीले ट्याक्क गर्ने 2 डिभाइड बाई 40 गर्दाखेरि कति आउँछ हाम्रो? 0.05 आयो होइन, 0.05। यसलाई हामीले पर्सेन्टमा लाँदाखेरि इन्टु 100 गरिदिने, कति आयो? 5% आयो अर 5%। यो चाहिँ हाम्रो के हुन्छ? डिस्काउन्ट हुन्छ। यस्तो पनि गर्न सक्यो क्या डिस्काउन्ट चाहिँ है। प्रिमियम छ भने चाहिँ P0 minus NAV divide by NAV गर्ने र डिस्काउन्ट छ भने चाहिँ NAV minus P0 divide by NAV गर्ने। यो गर्दा नि हुन्छ होइन, एउटै गर्छु भने नि हुन्छ क्या। तपाईँहरूलाई डिस्काउन्ट छ कि प्रिमियम छ यसमा भन्यो भने त हामीलाई ट्याक्कै थाहा हुँदैन नि त होइन। थाहा त हुनसक्छ कि मार्केट प्राइस र एनएभीले गर्दाखेरि अब मार्केट प्राइस थोरै छ भने एनएभी भन्दा डिस्काउन्टमा बेच्या हो, यदि मार्केट प्राइस चाहिँ बढी छ एनएभी भन्दा त्यो चाहिँ प्रिमियममा बेचेको छ भने थाहा हुन्छ। तर पनि तपाईँहरूले जसरी सजिलो लाग्छ है, जसरी कम्फर्टेबल हुन्छ, जसरी सजिलो लाग्छ त्यस्तो तरिकाले गर्न सकियो है। ल हेर्न त, यसरी गर्दाखेरि त्यही आयो, यसरी गर्दाखेरि त्यही आयो है। यो पनि हामीले जानियो। अब क्वेसन नम्बर 17मा हेरौँ त के भने हामीलाई, What is your net investment भनेपछि हामीलाई टोटल एसेट्स सोधेको छ र if you pay rupees 2000 भनेपछि हामीलाई यो अफर प्राइस दिएछ के है, हाम्रो अफर प्राइस चाहिँ दिएर रहेछ हामीलाई है, अफर प्राइस दिएछ र के भन्यो भन्दाखेरि and front load on your investment is 3% भनेपछि हामीलाई यो चाहिँ लोड फी दियो कि है, यो चाहिँ हामीलाई के दियो? लोड फी दियो। भनेपछि के भयो हेरौँ त, हामीलाई लोड फी दियो, अफर प्राइस दियो र हामीलाई नेट एसेट्स चाहिँ सोधेको रहेछ यसमा। हेर्नु है कसरी गर्ने भन्दाखेरि अब हामी हेरौँ, हामीलाई अफर प्राइस भनेर दिएको रहेछ 2000 होइन, लोड फी भनेको कति हो? 3%, यसलाई फ्र्याक्सनमा लाँदाखेरि 0.03 हुन्छ र हामीलाई नेट एसेट सोधेको छ है। हामीलाई के थाहा छ भन्दाखेरि offer price is equal to net assets divide by 1 minus load fee गरेर निकाल्न सकिन्छ है, होइन त? Offer price is equal to net assets divide by 1 minus load fee। भनेपछि अब हामीलाई अफर प्राइस दिएकै रहेछ 2000 होइन, नेट एसेट्स हामीलाई थाहा छैन, थाहा छैन भने जस्तो त्यस्तै राखिदिउँ। अनि अब वानको वान भइहाल्यो, हाम्रो लोड फी कति छ? 0.03 है, त्यो राखिदिने। अब के गर्ने, यो दुइटालाई माइनस गरेर यता लैदिनु भयो, नत्र सिधै यता लैदिनु भयो है, सिधै यता लैदिने। त्यसपछि योसँग यो मल्टिप्लाई गर्ने होइन, 1 माइनस 0.03 गर्दाखेरि कति हुन्छ? 0.97 इन्टु 2000 गर्दाखेरि हाम्रो कति आयो? रुपिज 1940 आयो। त्यो नै के हो? हाम्रो नेट एसेट्स हुन जान्छ है। बुझ्नुभयो? हाम्रो के सोधेछ यसमा? हामीलाई अफर प्राइस दिएकै छ, लोड फी दिएकै छ भनेपछि हामीलाई नेट एसेट सोधेछ होइन, टोटल इन्भेस्टमेन्ट सोधेछ। इन्भेस्टमेन्ट कति हो, तपाईँले कति गरेको इन्भेस्टमेन्ट भन्दाखेरि त्यही नै हाम्रो इन्भेस्टमेन्ट नै के हुन्छ? हाम्रो एसेट्स हुन्छ नि त होइन। हामीले जति इन्भेस्टमेन्ट गरेको त्यो नै चाहिँ के हो? हाम्रो एसेट्स हो। हो, हामीलाई एसेट्स सोधेछ। एसेट्स सोधेपछि हामीले एसेट्स निकाल्नलाई यसो तालले पनि गर्न सकियो है, यसरी हामीले निकाल्न सकियो है त। ल, हाम्रो यो सकियो। अब हेरौँ बाँकीको। पहिला 4.1 नम्बरमा के भनेछ? Siddhartha Mutual Fund has sold 15 lakh shares to investors. Currently, the fund has incurred investment management fee obligations of rupees 10 lakh. The fund's portfolio consists of four stocks as shown below है। ल, के के दिएको छ हामीलाई स्टकहरू? 1, 2, 3, 4 भनेको छ र स्टक वानको सेयर 2 लाख र त्यसको प्राइस पर सेयर 150। त्यसै गरी स्टक टूको 1 लाख सेयरवटा, 1 लाखवटा सेयर र त्यसको सेयरको प्राइस 100 रुपियाँ। त्यसै गरी तिनको 50,000, प्राइस पर सेयर 250, चारको 20,000, 20,000 सेयर, 400 पर सेयर प्राइस है। हामीलाई के निकाल भन्यो अब? Calculate the fund net assets value है, एनएभी निकाल भन्यो है। यो फन्डको हामीलाई थाहा छ, हामीलाई के थाहा छ त भन्दाखेरि एनएभीको फर्मुला थाहा छ। एनएभीको फर्मुला के हो? Total assets minus total liabilities divide by number of share outstanding है। हाम्रो लागि एसेट्स के हो त अब है? हाम्रो सम्पत्ति भनेको के हो? हाम्रो सेयरहरूको हो नि होइन। मसँग चारवटा सेयर छ होइन, स्टक वान भन्ने, टू भन्ने, थ्री भन्ने, फोर भन्ने, र त्यसको सबैको टोटल भ्यालु नै के हो त? मेरो के हो? मेरो लागि एसेट्स हो कि है। मसँग एउटा सेयर छ होइन, त्यसको भ्यालु 500 हो भनेपछि एउटा सेयर इन्टु 500 र 500 हो। त्यो 500 चाहिँ मेरो के हो? टोटल एसेट्स हो नि मेरो लागि, टोटल भ्यालु छ नि मसँग है, टोटल सम्पत्ति छ नि हो। त्यसै गरी यसमा चारवटा रहेछ, चारवटाको यति यतिवटा सेयर छ, यति यति प्राइस छ भनेपछि यो सबैलाई मल्टिप्लाई गर्ने कि यो इन्टु यो, यो इन्टु यो, यो इन्टु गर्ने, यो सबै टोटल के हाम्रो टोटल एसेट्स हो। र लाइबिलिटिज के दियो हामीलाई? फी अब्लिगेसन्स भने नि हो। फी अब्लिगेसन्स भनेको चाहिँ हाम्रो लागि लाइबिलिटिज हो है। ल हेरौँ त अरू कसरी गरेको छु। अब हामीलाई यहाँ ट्याक्क भनेकै छ calculation of net assets value भनेर गरिहालेँ मैले है। हामीले के निकाल्ने हो त्यही गर्ने। अब यसलाई तपाईँहरूले यसरी गर्नुभयो भने हुन्छ है, स्टक वान भन्ने अनि यसलाई माथि नै गर्ने यसरी के मैले अर्कोमा गरेको छु त्यसरी गरिदिनु भयो। स्टक वान भन्ने, त्यसको टोटल गर्ने होइन, टोटल यता टोटल गर्ने, अनि पछि सिधै यहाँ टोटल एसेट्समा चाहिँ माथि नै मल्टिप्लाई गरेर लेख्ने भयो। म यहाँ चाहिँ के छ भन्दाखेरि हरेकलाई यहीँ लेखिदिन्छु कि जसरी सही लाग्छ तपाईँ त्यसरी गर्नु है। अनि अब हामीलाई यहाँ के दिएछ भन्दाखेरि Siddhartha Mutual Fund has sold 15 lakh shares भन्यो नि हो। यो चाहिँ के भन्दाखेरि हामीलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ है। हामीलाई के थाहा छ formula? Total assets minus liabilities divide by number of share outstanding हो। हाम्रो लागि एसेट्स के हो? हाम्रो स्टक वानको के छ? 2 लाखवटा सेयर छ इन्टु 150, एक हजार एक लाखवटा छ इन्टु 100 हो, यिनीहरू नै मल्टिप्लाई गर्ने। 2 लाख इन्टु 150, 1 लाख इन्टु 100, 50,000 इन्टु 250, 20,000 इन्टु 400 हो। यो चाहिँ हाम्रो के भयो? टोटल एसेट्स भयो होइन। हामीलाई टोटल एसेट्स चाहिँ यो रहेछ। त्यसै गरी लाइबिलिटी चाहिँ के छ हाम्रो? 10 लाख भनेर दिएछ नि हाम्रो फी अब्लिगेसन्स हो, त्यो चाहिँ हाम्रो लाइबिलिटिज भयो है। Divide by number of share outstanding कति दिएछ हामीलाई? 15 लाख दिएछ। अब यसलाई सबै मल्टिप्लाई, यसलाई सबैलाई प्लस गर्ने, यसलाई माइनस गर्दाखेरि हाम्रो कति आयो? कति हो? 5 करोड 99, 5 करोड 95 लाख हो क्या होइन। डिभाइड बाई 15 लाख गर्दाखेरि कति आयो हाम्रो? रुपिज 39.67। यो चाहिँ के हो हाम्रो एनएभी पर सेयर है। एनएभी पर सेयर चाहिँ हाम्रो आयो है त। अब हामीलाई बीमा के भने यसको हेरौँ त। Suppose Siddhartha Mutual Fund has rupees 10 lakh cash balance, what will be the net assets value रे। अघि चाहिँ के थियो हाम्रो सेयर मात्रै थियो होइन, सेयर मात्रैलाई प्लस गर्दाखेरि के थियो हाम्रो नेट एसेट्स आएको थियो होइन। हाम्रो टोटल एसेट्स अथवा हाम्रो सम्पत्ति, कुल सम्पत्ति चाहिँ टोटल एसेट्स चाहिँ के थियो भन्दाखेरि यो सेयर मात्रै थियो कि। अब के भयो क्यास पनि छ अरे क्या हामीसँग 10 लाख भनेपछि क्यास पनि के हाम्रो लागि एसेट्स हो होइन। क्यास पनि एसेट्स हो भनेपछि यो सँगसँगै होइन, यो सँगसँगै अब हामीले 10 लाख पनि जोड्न पऱ्यो कि है। हेरौँ त अब हाम्रो यो सबै जोड्दाखेरि कति हुन्छ, मैले यहाँ लेखेको थिएँ पहिला है। मार्केट भ्यालु अफ सेयर हाम्रो अब टोटल एसेट्स भनेकै यो हो कि टोटल एसेट्स भनेको market value of share plus cash चाहिँ हाम्रो के हो टोटल एसेट्स हो होइन। मार्केट भ्यालु अफ सेयर कति छ हाम्रो टोटल, मैले यहाँ चाहिँ तपाईँहरूलाई म सिधै गर्दैछु है, तपाईँहरूले एक कुन्टा गर्दै गरे पनि भयो, नत्र हामीले यहीँ गरेको नि त। यतिलाई प्लस गरेर यति प्लस गर्दाखेरि कति आउँछ हाम्रो 60 लाख होइन, 6 करोड 5 लाख रहेछ होइन, 6 करोड 5 लाख रहेछ क्या हो। त्यसमा हाम्रो 10 लाख चाहिँ के भयो क्यास पनि जोडिदियो र माइनस 10 लाख के छ हाम्रो लाइबिलिटिज छ होइन। अब यो काटियो यति नै भयो, यो डिभाइड बाई यो गर्दाखेरि हाम्रो कति आयो रुपिज 40.33। यो चाहिँ के भयो हाम्रो न्यू एनएभी है। हाम्रो 10 लाख क्यास ब्यालेन्स हुँदाखेरि चाहिँ हाम्रो नेट एसेट्स भ्यालु कति रहेछ 40.33 पर सेयर रहेछ है। यो बुझ्नुभयो होइन। यसमा केही छ र केही पनि छैन। तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट भनेको एनएभी नै हो कि म्याक्सिमम् सोध्ने एनएभी नै हो, अरू त अलिअलि अलिअलि हो। मेन चाहिँ एनएभी बुझ्यो भने सबै कुरा लगभग बुझ्न सक्छ हामीले यस च्याप्टरमा, केही छैन त। ल अब हेरौँ त प्रब्लम नम्बर 2मा के छ। 4.2मा के भने हामीलाई है, On July 1, Nepal Investment Company, a close end fund consists of 3 securities रे है। तिनवटा सेक्युरिटिज रहेछ यसको, stock A, stock B, stock C है त। It has 5000 share of stock A रे। स्टक ए को कतिवटा रहेछ 5000 सेयर रहेछ, which is currently trading at rupees 300 रे है। 5000वटा सेयर छ स्टक ए को र त्यसलाई अहिले कतिमा बिक्री भइरह, मार्केट प्राइस कति छ त्यसको 300 छ। त्यसै गरी 3000 share of stock B, stock बीको 3000 share छ, currently trading at rupees 500 है। त्यसै गरी 2000 share of stock B, यसरी स्टक सीको चाहिँ 2000 रहेछ share, trading at rupees 1000 है। The funds has rupees 2 lakh in net liabilities रे। लाइबिलिटिज भनेर देखाएको यसमा चाहिँ है। लाइबिलिटिज कति रहेछ 2 लाख रहेछ and 80,000 share outstanding र सेयर आउटस्ट्यान्डिङ कति रहेछ 80,000। सक्यो नि त, केही छ त्यसमा केही पनि छैन त। अब हाम्रो यिनीहरू नै के हामीलाई सम्पत्ति हो, हामीलाई लाइबिलिटिज पनि दिएको छ, हामीलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दिएको छ, सकिहाल्यो त। अब हामीलाई सुन के सोध्यो है, what is the value of the portfolio of the company रे। हामीलाई भ्यालु सोध्यो, भ्यालु भनेपछि हाम्रो टोटल एसेट सोध्यो हामीलाई है, हामीलाई एसेट सोध्यो यसमा। त्यसमा चाहिँ what is the net value of portfolio of the company, net value रे। नेट भ्यालु भनेपछि के हो एसेट्स माइनस लाइबिलिटिज गरेर निकाल्ने है। त्यसपछि हामीलाई एनएभी सोधेछ, हामी हेरौँ है, पहिला सल्भ गर्दै र हामी है। हाम्रो अब सुरुमा हामीलाई दिएको गिभन टिपमा हामी यसमा चाहिँ मैले गिभन टिप तल्ले टिपेको छु क्या है। हेरौँ त पहिला स्टक ए को देखा, स्टक ए कति अरे 5000वटा सेयर छ अरे, एउटाको 300 अरे है। यसमा तपाईँहरूले टोटल गरिदिनु भयो यहीँ है, मैले फेरि यसमा गरेँ होइन। त्यसपछि स्टक बी कति छ 3000 सेयर छ, एउटाको 500, स्टक सी 2000 सेयर एउटाको 1000, लाइबिलिटिज कति भने 2 लाख भने, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति भने 80,000 भने। नाउ अब हामीलाई के निकाल भने भ्यालु अफ कम्पनीज पोर्टफोलियो है, कम्पनीको पोर्टफोलियोको टोटल भ्यालु कति हो भने है। भ्यालु भनेको के हो भन्दाखेरि यो जोड्ने के, हामीलाई क्यासहरू दिएको छैन, अरू सम्पत्तिहरू दिएको छैन, हाम्रो सेयर मात्रै छ सम्पत्ति है। यो सम्पत्तिलाई सबैलाई जोडेपछि हाम्रो के भयो भ्यालु भयो, टोटल भ्यालु है। टोटल भ्यालु के छ त 5 लाख, 5000 इन्टु 300 सबैलाई जोड्ने होइन, 15 लाख 15 लाख र 20 लाख गर्दाखेरि हाम्रो कति भयो 50 लाख चाहिँ के रहेछ हाम्रो भ्यालु अफ पोर्टफोलियो है। कम्पनीको भ्यालु चाहिँ कति रहेछ हाम्रो 50 लाख रहेछ। त्यसै गरी अब चाहिँ बीमा के भन्यो भन्दाखेरि what is the net value of portfolio of company, net value के। अब नेट भ्यालु भनेपछि चाहिँ नेट भनेपछि के भयो एसेट्स माइनस लाइबिलिटिज है। हाम्रो एसेट्स त आयो है, टोटल एसेट्स त आयो हाम्रो 50 लाख है, 50 लाख आयो टोटल एसेट्स। यसमा लाइबिलिटिज घटाउनु पऱ्यो कि हामीलाई लाइबिलिटिज त छ नि देखायो नि हाम्रो लाइबिलिटिज भनेर 2 लाख हो, योसँग घटाइदिने कि 50 लाख माइनस 2 लाख गर्दाखेरि हाम्रो 48 लाख आयो है। यो चाहिँ के हो हाम्रो net value of the company's portfolio है। ल यो पनि भयो। अब हामीलाई के निकाल भनेको छ नेक्स्टमा, what is the net assets value of the company रे है, एनएभी निकाल भन्यो। हेरौँ त एनएभीको फर्मुला के हो हामीलाई थाहा नै छ, total assets minus liabilities divide by number of share outstanding है। अब हामीलाई थाहा नै छ माथि है, हेरौँ त हामीले यहाँ निकालिसक्यौँ नि यो नेट भ्यालु त टोटल एसेट माइनस लाइबिलिटिज यहाँ निकालिसक्यौँ, 48 लाख छ, सिधै 48 लाख लेख्दा कि यो भनेको यही त हो नि होइन, निकालिसक्यौँ नि त यो त हामीले।
होइन भन्नुभयो भने तपाईँहरूले सिधै यो राख्ने भयो, 50 लाख राख्ने, फेरि यहाँ लाइबिलिटिज भनेको यहाँ फेरि 2 लाख राख्ने, गर्दाखेरि आउनु त यही नै हो, त्यही पनि तपाईँहरू जसरी गरिदिनु भयो है। 48 lakh divide by 80,000 हाम्रो के हो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हो। गर्दाखेरि हाम्रो कति आयो, रुपिस 60 पर सेयर आयो है त हाम्रो एनएभी। ल, अब हामीलाई यहाँ डीमा के भनेर त, suppose on July 1 share of the fund is selling at rupees 63 in the secondary market, price drop to rupees 57 on July 30 अरे। हेरौँ है, ध्यान दिएर हेरौँ है। अब यो चाहिँ हामीलाई प्रिमियमहरूको डिस्काउन्टहरूको कुरा सोधेको छ, हेरौँ त। त्यसपछि when net assets value per share was rupees 59, what is the premium on share on July 1, what is the discount on the July 30 रे। हेरौँ त, बुझ्नुभयो कि बुझ्नु भएन? के भन्यो भन्दाखेरि suppose on July 1 share of fund is selling at 63 अरे है। जुलाई 1को हाम्रो पार भ्यालु है, हाम्रो सेलिङ प्राइस चाहिँ कति थियो अरे त्यतिखेर चाहिँ 63 थियो अरे है जुलाई 1मा है। हाम्रो जुलाई 1को कुरा दिएको थियो नि त यहाँ होइन, जुलाई 1को कुरा दिएको थियो, जुलाई 1मा चाहिँ 63 थियो अरे होइन। अनि के भयो त भन्दाखेरि in the and price drop to 57 on July 30 रे। अब यो महिनाको अन्तिममा है जुलाई 30मा चाहिँ के भयो अरे त, प्राइस चाहिँ घटेर 57 भयो अरे के है। जब कि यो जुलाई 30मा के थियो अरे भन्दाखेरि हाम्रो एनएभी चाहिँ कति थियो अरे, 59 थियो अरे है। एनएभी 59 हुँदाखेरि है, एनएभी 59 हुँदाखेरि 57मा चाहिँ बिक्री भइरहेको थियो अरे है। त्यसो भए जुलाई 1मा चाहिँ, अब जुलाई 1मा चाहिँ के थियो भन्दाखेरि 63मा हाम्रो उस भइरहेको थियो, के अरे मार्केट प्राइस थियो। जुलाई 1मा हाम्रो कति छ एनएभी, हामीले अघि निकाल्यौँ नि जुलाई 1को एनएभी, हामीले अहिले त यो जुलाई 1को गरेर आउने कुरा हो कि होइन भन्नु न। यहाँ जुलाई 1 भनेको थियो अनि हामीले यही हिसाब गरेको थियौँ नि, भनेपछि जुलाई 1को एनएभी कति थियो, 60 थियो। एनएभी 60 हुँदाखेरि है, एनएभी 60 हुँदाखेरि जुलाई 1मा हामीले 63मा बेचिरहेको थियौँ भनेपछि के छ हाम्रो, के छ प्रिमियममा बेचिरहेको छौँ हामीले है, प्रिमियममा बेचिरहेको 60 छ मार्केट, सरी 60 छ हाम्रो एनएभी, त्यसलाई हामीले 63मा बिक्री, 63मा बेचिरहेको छ कि त्यतिखेर है जुलाई 1मा। त्यसै भनेपछि के हो, के छ हाम्रो एनएभी चाहिँ के छ, मार्केट प्राइसभन्दा कम छ नि होइन। त्यसको केसमा के भयो, हाम्रो प्रिमियममा रहेछ है। हाम्रो एनएभी नेट एसेट्स भ्यालु चाहिँ 60 छ, तर हाम्रो के छ सेलिङ प्राइस चाहिँ 63 छ भनेपछि जुलाई 1मा हामीले प्रिमियममा बेचिरहेछौँ। कतिले भनेको कि अब है, कतिले बेचेको भनेर सोधेको होइन, पर्सेन्टमा निकाल भन्छ अहिले होइन, पर्सेन्टमै निकाल्नु पर्ने हुन्छ हामीले, कति प्रिमियममा बेचेको छ जुलाई 1मा भन्यो। त्यसै गरी हेरौँ त अब जुलाई 30मा चाहिँ अब एनएभी चाहिँ 59 रहेछ भनेपछि 59 रहेछ, अब सेलिङ प्राइस कति रहेछ 57 रहेछ भनेपछि घटाएर बेचेको नि, घटाएर बेचेपछि के रहेछ, कति डिस्काउन्ट दिएर रहेछ है, कति पर्सेन्ट डिस्काउन्ट रहेछ भनेर यो निकाल्नु पऱ्यो क्या हामीले है। जुलाई 1को प्रिमियम र जुलाई 30को डिस्काउन्ट निकाल्नु पऱ्यो। हेरौँ त अब हामीले गिभन टिपौँ पहिला। जुलाई 1मा के छ, सेलिङ प्राइस 63 छ है, हामीलाई यहीँ दिएछ नि 63 भनेर है। अनि त्यसपछि जुलाई 1को एनएभी कति छ, 60 छ, हामीले निकाल्यौँ नि, हो त्यो चाहिँ हाम्रो एनएभी हो है। अब कसरी थाहा भयो जुलाई 1को भनेर भन्नुपर्दाखेरि हामीलाई यहीँ भनेको त जुलाई 1 जुलाई 1 भनेर देखा भने चाहिँ हामीले जुलाई 1को हिसाब गरेर राखौँ क्या अहिले है, जुलाई 1को हिसाब गरेर राखौँ। जुलाई 1मा त हाम्रो एनएभी 60 आएको छ, त्यही भएर अब हामीलाई यसको प्रिमियम निकाल भने होइन हो। त्यसै गरी हामीलाई जुलाई 30को के भने सेलिङ प्राइस देखा 57, एनएभी दिएछ 59, डिस्काउन्ट सोधेछ। अब जुलाई 1को प्रिमियम निकाल्ने है। प्रिमियम निकाल्ने फर्मुला थाहा छ हामीलाई, पर्सेन्ट अफ प्रिमियम होइन is equal to P0 minus NAV divide by NAV into 100% गर्ने है। यो हामीले अगाडि पनि पढेको थियौँ नि होइन, P0 minus NAV divide by NAV गर्ने, गर्दाखेरि हाम्रो 63 त आयो यहीँबाट होइन। त्यसै गरी 60 आयो हाम्रो एनएभी र डिभाइड बाई 60 हाम्रो एनएभी भइहाल्यो, इन्टु 100% गर्दाखेरि कति आयो, 5% आयो। यो चाहिँ के भयो हाम्रो प्रिमियम अन जुलाई 1 है, प्रिमियम अन जुलाई 1 आयो है नि होइन। त्यसै गरी अब हेरौँ त यहाँ डिस्काउन्ट निकाल्न पर्यो। डिस्काउन्ट निकाल्ने मैले यसरी नि मिल्छ भने नि होइन, तपाईँहरूलाई डिस्काउन्ट निकाल्न यसै तालले नि मिल्यो कि। अब तपाईँहरूले होइन यो फेरि अलिकति फर्मुला फरक छ, यसरी गऱ्यो भने भयो। मैले तपाईँलाई सर्ट भेरी सर्ट हेर्नु भयो भने तपाईँले पार्ट 1 हेर्नु भयो भने त्यसमा पनि भनेको थिएँ नि होइन। ल हेरौँ त हाम्रो अब होइन म यसो यही फर्मुला लाएर गर्छु भने पनि मिल्छ कि। अब हाम्रो P0 राख्ने एनएभी पनि राख्ने है। P0 कति छ हाम्रो, हाम्रो P0 छ 57, 57 एनएभी कति छ 59 छ होइन, डिभाइड बाई 59 गर्ने होइन, कति भयो इन्टु 100 गर्ने, कति आयो हाम्रो 3.39 आउँछ है। 389 छ नि, यो भनेकै हाम्रो के हो 3.39 हो है। अनि यहाँ माइनसमा आयो नि, माइनसमा आएपछि हाम्रो डिस्काउन्ट रहेछ भनेर थाहा पायौँ कि हामीले है। नत्र यसरी गर्छु होइन, प्लसमा निकाल्दा यसरी गर्छु भने जसरी पनि भइहाल्यो त। यसमा थाहा नै छ हामीलाई डिस्काउन्ट भनेर होइन, किनकि एनएभी धेरै भयो भने सेलिङ प्राइसभन्दा डिस्काउन्ट हो, एनएभी चाहिँ सेलिङ प्राइसभन्दा कम छ भने चाहिँ हाम्रो प्रिमियममा बेचेर हामीलाई थाहा हुन्छ है त्यो कुरा चाहिँ। ल यति बुझ्नु नै भयो होला, यसमा केही छ डाउट? ल यसमा केही छैन होला। त्यसै गरी अब हामी जाऊँ 4.3मा है।
4.3मा हामीलाई के भनेको छ त? Suppose at the beginning of a day a mutual fund has a value of rupees 50 lakh and it has no liabilities रे है। भ्यालु अफ उसले के रहेछ, म्युचुअल फन्डको भ्यालु चाहिँ कति रहेछ? टोटल 50 लाख रहेछ र त्यसको चाहिँ कोही लाइबिलिटी छैन अरे, कुनै लाइबिलिटी छैन। Outstanding number of share at the beginning of the day is 50,000 shares. Further, suppose the investor deposit rupees 1 lakh and withdraw 70,000 during a day है। के भयो त भन्दाखेरि यो कम्पनी सुरु दिनको है, बिहानको अथवा दिनको सुरुमा के रहेछ भन्दाखेरि 50 लाख के छ, टोटल एसेट्स रहेछ है, टोटल भ्यालु रहेछ। अनि त्यससँग कुनै लाइबिलिटी छैन अरे र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 50 छ अरे होइन। त्यसले दिनको बिचमा चाहिँ के भन्दाखेरि 1 लाख एमा के सोध्यो त हामीलाई, what is the net assets value of the company at the beginning of the day अरे है। बिगिनिङ अफ the डेमा चाहिँ हाम्रो नेट एसेट्स भ्यालु एनएभी कति छ भने केही छ डाउट यसमा? केही पनि छैन त। हेरौँ त अब हामीलाई पहिला गिभन टिपौँ हामी है। हामीलाई के छ, बिगिनिङ एसेट्स भनेर दिएको छ है, अथवा एसेट्स मात्रै लेख्नु भयो अथवा टोटल एसेट लेख्नु बिग्रिन्न है। सुरुमा चाहिँ के रहेछ भन्दाखेरि हाम्रो 50 लाख रहेछ होइन, त्यसमा लाइबिलिटी जिरो छ भने हामीलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हाम्रो 50,000 छ भने, डिपोजिट एक लाख भने, विथड्र 70,000 भने, जे चाहिँ गिभन थियो सबै टिप्ने के, चाहिए नचाहिए हामीलाई के निकाल भन्यो, सुरुको हामीलाई एनएभी निकाल भन्यो है। Beginning NAV is equal to total beginning assets minus liabilities divide by number share outstanding भइहाल्यो, जेनरल नलेज भइहाल्यो त होइन। सुरुको एनएभी निकाल्दा सुरुको एसेट्स आउने, यो सुरुको एसेट्स यही नै हो होइन। यसमा यो पछि विथड्र डिपोजिट यिनीहरू केही हिसाब गर्नु परेन कि, जे दिएको सुरुमा त्यति है। 5 लाख छ हाम्रो एसेट्स, लाइबिलिटी छैन हामीलाई, divide by number share outstanding 5,000 छ, कति आयो रुपिज 100 पर सेयर आयो है। 100 पर सेयर चाहिँ के आयो हाम्रो बिगिनिङ एनएभी आयो है। त्यसै गरी अब बीमा के भन्यो भन्दाखेरि हामीलाई if price of the securities of the portfolio remains constant है, सेयरको प्राइस चाहिँ के छ, कन्सटेन्ट छ, केही चेन्ज छैन। What is the change in number of share at the end of the day रे है। अब कति चाहिँ सेयर चाहिँ चेन्ज भयो रे के, कति सेयर चेन्ज भयो भन्दाखेरि अब हाम्रो यो हेरौँ त कसरी गरेको छु मैले। Change in number of share is equal to deposit minus withdraw divide by NAV है। कति पैसा बढ्यो त होइन, कति पैसा बढ्यो त्यसलाई अनि एनएभीले हिसाब गर्ने हो कि हामीले एनएभीले डिभाइड गरेर है, चेन्ज इन भ्यालु गर्ने अनि डिपोजिट माइनस विथड्र गरेर फेरि change in value divide by NAV गर्ने भयो होइन। त्यो झन्झट गरेर होइन है, सिर्फ के गर्ने भन्दाखेरि change in number of share, कति सेयर चाहिँ चेन्ज भयो त्यसको फर्मुला के हो, deposit minus withdraw divide by NAV है। के छ भन्दाखेरि 1 लाख डिपोजिट भएको छ, 70,000 चाहिँ विथड्र भएको छ भनेपछि 30,000 छ होइन, बढी 30,000 चाहिँ बढी रहेछ भनेपछि डिभाइड बाई त्यो 30,000 छ के गर्ने, 100ले भाग गरिदिने है, डिभाइड बाई 100 गरिदिने। गर्दाखेरि हाम्रो जति आउँछ नि 300 सेयर आयो है। त्यो चाहिँ के हो भन्दाखेरि त्यतिले चेन्ज भयो कि त्यतिले बढ्यो कि सेयर होइन, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ अब बढ्यो नि त हाम्रो 300ले है। त्यो भयो। अब हाम्रो सीमा हेरौँ त, what is the total number of share outstanding at the end of the day, what is the total number, कति चाहिँ अब सेयर आउटस्ट्यान्डिङ भयो है। अब हामीलाई थाहा नै छ, सुरुमा हामीलाई 50,000 दिएको थियो होइन, त्यसमा अघि कति बढ्यो भन्यो, कति चेन्ज भयो भन्यो, कति बढ्यो हो नि त, त्यो चेन्ज भनेको माइनस होइन नि त, चेन्ज भएको माइनसमा छ भने चाहिँ माइनस गर्ने, चेन्ज त प्लसमा छ नि हाम्रो 300 होइन, त्यो प्लस गरिदिने के। हेरौँ त, beginning number of share plus change in share plus 300 होइन, 50,000 माइनस 50,000 प्लस 300 गर्दाखेरि 50,300 चाहिँ के भयो हाम्रो number of share at end है। अब हामीलाई के निकाल्नु भने डीमा हेरौँ फेरि, what is the total value of portfolio of the company at the end of the day है। अब लास्टमा चाहिँ सेयर के अरे भ्यालु कति भयो यो पोर्टफोलियोको, सिम्पल यही फर्मुला लगाइदिए भयो तपाईँहरूले है। Number of share at end into NAV है। हाम्रो सेयर कति छ, 5,300 छ, यसमा हाम्रो एनएभी कति थियो, 100 थियो होइन, हाम्रो एनएभी कति थियो, 100 थियो र हाम्रो टोटल हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ, 5,300 छ, कति भयो भनेपछि 5,30,000। तपाईँहरू यसरी गरे नै भयो होइन, यसरी गर्दा त झन् एकदम राम्रो भइहाल्यो होइन। अर्को तालले गर्छु भने पनि मिल्छ है। कस्तो तालले भन्दाखेरि हाम्रो सुरुमा कति थियो बिगिनिङ एसेट्स, 50 लाख थियो है। बिगिनिङ एसेट्स कति थियो हाम्रो, 50 लाख थियो होइन। त्यसमा के भयो त भन्दाखेरि प्लस डिपोजिट, कति डिपोजिट गऱ्यो हामीले, 1 लाख डिपोजिट गऱ्यो हो नि होइन, 1 लाख डिपोजिट गऱ्यो। त्यसमा कति विथड्र गऱ्यो भने 70,000 विथड्र गऱ्यो भने नि हो, यो यति गरिदिने के, यति गरिदियो भने आइहाल्यो नि त। हाम्रो सुरुमा थियो 50 लाख, त्यसमा अरू केही कुरा छैन नि त, हेरौँ त 50 लाख चाहिँ हाम्रो सुरुमा हाम्रो थियो, भएकै थियो पहिला। त्यसमा दिन दिउँसो चाहिँ के गर्यो भन्दाखेरि 1 लाख रुपियाँ चाहिँ डिपोजिट गरेर फेरि 70,000 चाहिँ फेरि निकाल्यो अरे के, भनेपछि हाम्रो टोटल एसेट्स कति भयो, 50,30,000 है त। ल 50,30,000 हो। यसरी पनि गर्न सकिन्छ है, यसरी पनि गर्न सकिन्छ, यसरी पनि गर्न सकिन्छ। यो तालले फर्मुला भयो भने चाहिँ तपाईँलाई ट्याक्क हुन्छ के है, यो तालले गर्नु होला। तर कुनै बेला कन्फ्युज भयो भने चाहिँ यसरी गर्दा नि मिल्यो है। अब 4.4, अब हामी 4.4मा जान्छौँ। हेरौँ त के भन्यो, सपोज होइन रहेछ, यो पो रहेछ।
In problem number 4.3 है। अब हामीलाई यसकै क्वेसन तले देखायो कि हामीलाई है। Assume that the price of securities change during the day and the value of portfolio increase from rupees 50 lakh to 80 lakh रे है। अघि थियो नि हाम्रो 50 लाख हाम्रो टोटल भ्यालु के, अब के भयो त यो 50 लाख बढेर 80 लाख भयो अरे है। Assuming the investors deposit and withdraw the same amount रे है। अघि यहाँ डिपोजिट र विथड्र थियो नि, हो यो सेम छ अरे के है। And outstanding number of share चाहिँ सेम रे है, आउटस्ट्यान्डिङ नम्बर अफ सेयर पनि सेम छ अरे। अब के निकाल भने हामीलाई what is the NAV of the company रे है। एनएभी निकाल भन्यो, ट्याक्क गिभन टिप दिने, यही मात्रै चेन्ज छ, अरू सेम छ है। एनएभी निकाल्ने के फर्मुला त्यही नै हो, total assets minus liability divide by number of share outstanding है। 80 लाख देखायो यसमा चाहिँ हाम्रो गर्दाखेरि कति आयो हाम्रो एनएभी चाहिँ 160 आयो है। एनएभी कति आयो यसमा 160 आयो है, 160 आयो। त्यसपछि अब हामीलाई बीमा के भन्ने हो, सेम छ क्वेसन, एउटै एउटै छ क्वेसन, तपाईँहरू झुकिन पर्दैन है। If price of the securities in the portfolio change the value of the portfolio increase to rupees 80 lakh during the day, what is the net change in the value of share at the end of the day रे है। ल अहिले केही जस्तो हो कि, अहिले केही जस्तो भइहाल्यो नि। अब यसमा चाहिँ के छ फर्मुला त्यही नै भइहाल्यो, change in number of share होइन, deposit minus withdraw divide by NAV। माथिको त सेम छ, डिपोजिट र विथड्र सेम हो भने होइन, एनएभी त हाम्रो फरक छ 160 आएको छ, यो माइनस यो गरिदिने डिभाइड बाई 60 गर्दाखेरि कति आयो हाम्रो 187.5 है। यति चाहिँ के रहेछ हाम्रो change in number of share है, यति सेयर चाहिँ बढेछ, यति सेयरले बढ्यो नि त, यति सेयर बढ्यो नि त होइन। हाम्रो 1 लाखमा 1 लाख डिपोजिट गर्थ्यो, 30 के अरे 70,000 विथड्र गरेपछि 30,000 बढी भयो, 30,000मा 160 डिभाइड गरेपछि के भयो यति आइहाल्यो हाम्रो है। अब के भन्ने फेरि हेरौँ त, what is the outstanding number of share at the end of the day, लास्टमा इन्डमा कति भयो, इन्डमा के भयो भन्दाखेरि बिगिनिङको प्लस लास्टको चेन्ज भएको जोडिदिने है। सुरुमा कति थियो 5,000 थियो, अगाडि पनि त्यही थियो, यसमा पनि त्यही छ 5,000। अब यसमा कति चेन्ज भयो, प्लसमा छ नि चेन्ज होइन, 187.5 हो, यो जोडिदिने गर्दाखेरि कति आयो 50,187.5 सेयर्स यति आयो है। अब के गर्ने, what is the total value of portfolio of the company at the end of the day रे, फेरि त्यही गरिदिने, value of company is equal to number of share at end into NAV गर्ने है। यही छ हाम्रो 50,187.5 यो सेयर भइहाल्यो इन्टु एनएभी 160 गरिदिने है। हाम्रो एनएभी 160 आएको छ यहाँ, हो यसले मल्टिप्लाई गरिदिने, गर्दाखेरि हाम्रो कति आयो 80,30,000। नत्र अहिलेको तालले अघि भनेको थिएन मैले, त्यसरी गर्न सक्यो है। हाम्रो सुरुमा थियो 80 लाख, त्यसमा यहाँ कति छ हामीलाई 30,000 बढी छ, भनेपछि 80 लाख प्लस 30,000 80,30,000 भइहाल्यो है त। ल यो पनि सकियो। अब हेरौँ त हाम्रो 4.5मा, ल हेरौँ है। अब 4.5मा हाम्रो अलिकति फरक छ यो। अब mutual fund has 1000 share of XYZ company, खासै फरक छैन, एउटै हो। Mutual fund has 1000 share of XYZ company currently trading at rupees 150 होइन, and 2000 share of ABC company trading at 140. The fund has issued 10,000 shares. What is the NAV भन्यो है। केही छ त्यसमा नि, त्यही त हो नि, अहिले गरेर त्यही त भइहाल्यो नि। हामीलाई गिभन दिएको छ के देखा, एक्सवाइजेड कम्पनीको चाहिँ के छ 1000वटा सेयर छ, एउटाको 150। मैले यहीँ तपाईँहरूलाई चाहिँ अहिले चाहिँ यसमै गर्दैछु है, यहीँ गर्दा यसको टोटल एबिसी कम्पनीको 2000 सेयर छ एट the rate 140 भन्दाखेरि 2,80,000 यहीँ गर्दैछ है। भनेपछि हाम्रो यो के हो एसेट्स छ हाम्रो लागि है, लाइबिलिटी छैन र नम्बर लाइबिलिटीको केही कुरा देखाएन भने लाइबिलिटी छैन है। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ कति छ 10,000 सेयर छ। ल आज भयो। अब हामीलाई एनएभी निकाल भने एनएभीको फर्मुला हामीलाई कति थाहा, कति थाहा, एकदम थाहा। Total assets minus liability divide by number share outstanding भइहाल्यो है। हाम्रो एसेट्स नै के हो हाम्रो सेयरको भ्यालु है, सेयरको भ्यालु नै हाम्रो लागि एसेट्स हुन्छ। 1,50,000 plus 1,80,000 minus 0 भइहाल्यो, डिभाइड बाई 10,000 गर्दाखेरि हाम्रो के आयो 43 पर सेयर आयो है। यो चाहिँ के लाभ के भयो हाम्रो लागि एनएभी पर सेयर है। अब बीमा हेरौँ त, अलिकति हेरौँ है, अलिकति बुझ्नुपर्छ यसमा चाहिँ। If the investor expected the price of the XYZ company shares to increase rupees 180 and the price of ABC company declined to rupees 110 है by the end of the year, what is the expected NAV at the end of the year है। अब हेरौँ त माथि माथि हेर्दै बुझ्ने क्या हामीले के भन्दाखेरि एक्सवाइजेड कम्पनीको अघि 150 थियो नि होइन भ्यालु, अब के भयो त लास्टमा है एन्ड अफ the year यो वर्षको अन्तिममा चाहिँ त्यसको भ्यालु बढेछ के, 150मा ट्रेडिङ भइरहेको थियो, त्यसको सेयरको भ्यालु बढेर 180 पुगेछ है। त्यसै गरी अनि यो अब एबिसी कम्पनीको चाहिँ अघि कतिमा बिक्री भइरहेको थियो, अघि 140मा बिक्री भइरहेको थियो, घटेर है त्यो चाहिँ घटेर के भयो 110मा पुगेछ। 140मा बिक्री भइरहेको थियो होइन, त्यसमा ट्रेडिङ भइरहेको थियो, 110मा पुगेछ भने चाहिँ घट्या रहेछ। अब चाहिँ कति हुन्छ त उसको एनएभी भनेर के है, एक्सपेक्टेड एनएभी निकाल भने। ल अब हामीलाई पहिला गिभन दिएको थियौँ होइन, अब प्राइस चाहिँ इन्क्रिज भएर 180 भयो अरे एक्सवाइजेडको, एबिसीको चाहिँ घटेर 110 भयो यो लेख्यौँ। अब नयाँ चाहिँ के भयो हाम्रो भ्यालु भन्दाखेरि यसको एक्सवाइजेड कम्पनीको 1,80,000 र एबिसी कम्पनीको 2,20,000 है, यो भयो। अहिले के थियो 1,05,000 र 2,80,000 थियो, अहिले 1,80,000 र 2,20,000 भयो है। अब हिसाब त फर्मुला त त्यही हो, NAV equal to assets minus liabilities। यसमा यो राख्ने, लाइबिलिटिज छैन, अनि नम्बर अफ सेयर त सेम नै छ। गर्दाखेरि कति हाम्रो रुपिस 40 आयो। अघि कति थियो? 43 थियो, अहिले कति आयो? 40 आयो है। हाम्रो एनएभी के भयो? फरक आयो। अब हेरौँ त, अब अलिकति नयाँ छ है। What is the maximum that the price of ABC company can decline to maintain the NAV as estimated in A रे है। के भन्यो भन्दाखेरि एबिसी कम्पनीको यो प्राइस चाहिँ कतिसम्म डिक्लाइन हुनसक्छ है, म्याक्सिमम चाहिँ कतिसम्म घट्न पर्छ, के गर्नलाई? यो एनएभी चाहिँ ए को जस्तो मेन्टेन गर्नको लागि। हाम्रो ए कति, एमा कति आएको थियो एनएभी? हो, यो 43 आएको थियो नि। हो, यो मेन्टेन गर्नको लागि एबिसी कम्पनीको चाहिँ यो प्राइस कतिसम्म घट्न पर्छ अरे के है। अब सुरुमा के थियो? 140 थियो नि, 140बाट घटेर 110 भयो। 110को हुँदाखेरि त के भयो? हाम्रो एनएभी नै कम आयो कि, एनएभी 40 आयो नि। यो 40 ल्याउनु भएन, एनएभीको चाहिँ के हुनु पऱ्यो? एनएभी चाहिँ बराबर यो पहिलाको जति नै हुनु पऱ्यो होइन। यो एनएभी चाहिँ पहिलाको जति नै हुँदाखेरि कतिसम्म घट्न सक्छ, म्याक्सिमम चाहिँ कतिसम्म घट्न सक्छ अरे के है। 43 नै राख्न छ हामीलाई एनएभी होइन। अनि हाम्रो यो प्राइस अफ एबिसी कम्पनी है, प्राइस अफ एबिसी कम्पनी चाहिँ 140बाट कति घट्छ अरे के, हेर म भन्छु अब तपाईँलाई। अब हामीलाई थाहा छ, के थाहा छ भन्दाखेरि एनएभीको फर्मुला थाहा छ, total assets minus liabilities divide by number share, यो चाहिँ हामीलाई थाहा नै छ। यो त यसमा के गर्ने भन्दाखेरि अब हेरौँ त, अब हामीलाई एनएभी चाहिँ 43 नै ल्याउनु पऱ्यो अरे के। एनएभी चाहिँ के हुनु पऱ्यो? ए को जस्तै हुनु पऱ्यो। भनेपछि अब यिनीहरू त हामीलाई पछि चेन्ज भयो नि, यो चेन्ज भएपछि यिनीहरू चाहिँ चेन्ज गर्ने के। यो अब एन अब के हो, कम्पनी ए के अरे कम्पनी एक्सवाइजेड, कम्पनी एबिसी है। अब कम्पनी एक्सवाइजेडको के छ? 1000 सेयर छ, 180 हो यसको प्राइस है। हामीलाई यहाँ दिएछ नि, हो यो तालले गर्ने के, हो यही तालले गर्ने है। यही तालले गर्दाखेरि कति छ? यो छ नि हाम्रो है, यो त भयो होइन, यो त केही पनि चेन्ज छैन, जस्ताको त्यस्तै। यसमा चाहिँ के छ भन्दाखेरि 2000वटा सेयर हो, तर त्यसको प्राइस चाहिँ कति हो थाहा छैन हामीलाई, त्यो निकाल्ने हो कि म्याक्सिमम कतिसम्म पुग्छ भनेपछि हामीलाई यो थाहा छैन नि त, भ्यालु अब के अरे price of ABC company है, यो निकाल्ने हो। लाइबिलिटी छैन हाम्रो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ यति नै हो। गर्दाखेरि अब हाम्रो 43 छ है, यो हिसाब गर्दाखेरि हाम्रो 1,80,000 आयो, जस्ताको त्यस्तै भयो। अब यो के हुन्छ, यतापट्टि जाँदाखेरि मल्टिप्लाई हुन्छ है, डिभाइडमा छ, यतापट्टि जाँदाखेरि मल्टिप्लाई हुन्छ, कति भयो? 4,30,000 हुन्छ। अनि यो के छ? प्लसमा छ, अगाडि आएपछि के हुन्छ? माइनसमा हुन्छ, 1,80,000 है, यताको जस्ताको त्यस्तै भइहाल्यो। अब यो दुइटा हिसाब गर्दाखेरि कति भयो? 2,50,000 भयो है। अब यो छ नि, योसँग मल्टिप्लाईमा छ, यतापट्टि आउँदा के हुन्छ? डिभाइडमा हुन्छ। गर्दाखेरि therefore X is equal to कति आयो? 125 आयो है। 125सम्म चाहिँ हुन पर्ने हुँदा 125सम्म चाहिँ हुन सक्ने रहेछ के है। सुरुमा त हाम्रो 140 थियो नि होइन, 140 थियो, 140 हुँदाखेरि के थियो? यसको प्राइस पनि 150 थियो होइन, यस्तो थियो। अब यो चाहिँ एनएभी चाहिँ यसकै राख्न पऱ्यो, एकै राख्न पऱ्यो है, एनएभी चाहिँ एकै राख्न पऱ्यो। एनएभी ए 43 नै मेन्टेन गर्दाखेरि है, यो चेन्ज भयो नि, तलको पछि चेन्ज भए पनि, यो चेन्ज भए पनि यो चाहिँ वान कति भयो? 125 भयो भने चाहिँ मेन्टेन हुँदो रहेछ क्या एनएभी है। भनेपछि कतिले चेन्ज हुन सक्यो त म्याक्सिमम् है? हेरौँ त, 140 पहिला थियो, 125 अहिले भयो भनेपछि म्याक्सिमम् चाहिँ 15ले घट्न सक्दो रहेछ कि होइन, म्याक्सिमम् चाहिँ 15ले घट्यो। अब यति गर्नु भने हुन्छ तपाईँहरूले होइन, यहीँसँग गरे पनि एन्सर त मिल्यो नै। अझ यो गर्दैन हाम्रो 140 थियो पहिला होइन, अब 125 हुँदो रहेछ भनेपछि म्याक्सिमम् कतिले घट्यो भन्दाखेरि 15ले है। योभन्दा बढी घट्यो भने चाहिँ फेरि एनएभीमा परिवर्तन आउँछ है, योभन्दा बढी घट्न थाल्यो भने एनएभी कम आउँछ। त्यही भएर the maximum that the price of ABC company can decline to maintain the NAV at estimated in is rupees 15 भनेर गरियो, यो सकियो है त। ल हेरौँ त हाम्रो अब सिधै हेरौँ प्रब्लम नम्बर 4.6 है। के भनेछ यहाँ? Suppose ABC fund has the following assets and liabilities रे है। यहाँ दिएको छ अरे एबिसी फन्डको चाहिँ एसेट्स र लाइबिलिटिजहरू। स्टक रहेछ 7 लाख, बोन्ड्स रहेछ 5 लाख, क्यास ब्यालेन्स रहेछ 50,000, एकाउन्ट्स पेएबल चाहिँ रहेछ 40,000 है। And there are 1 lakh shares outstanding भनेछ। यति चाहिँ हामीलाई गिभनमा दियो र के निकाल भन्यो हामीलाई? What is the NAV रे, नेट एसेट्स भ्यालु निकाल भन्यो है। ल अर्को के भन्यो? Suppose the fund sells another 10,000 units, it has the 2.5% load, what is the offer price है। यसमा हामीलाई अफर प्राइस सोध्यो है त। ल गरौँ त अब पहिला गिभन टिप्ने है, ट्याक्क ट्याक्क ट्याक्क। सोल्युसन गिभन स्टक दियो 7 लाख, बोन्ड यही भइहाल्यो, क्यास ब्यालेन्स, एकाउन्ट पेएबल र सेयर आउटस्ट्यान्डिङ भनेर दियो। अब हामीलाई के गर्ने? क्वेसन नम्बर ए सल्भ गर्ने है। के भनेछ? के निकाल भन्दाखेरि हामीलाई नेट एसेट्स भ्यालु भनेको छ। सो के लेखेँ मैले? Calculation of the net assets value NAV भनेर लेखियो है। एनएभीको फर्मुला के हो हामीलाई थाहा छ।
हामीले धेरै पढिसक्यौँ पार्ट 1 र पार्ट 2मा। हेरौँ त, यसको फर्मुला के हो भन्दाखेरि total assets minus liabilities divide by number of share outstanding है। अब यसमा हामीलाई टोटल एसेट्स भनेर सिधै दिएको छैन, तर के भनेछ हामीलाई? बोन्ड भने, क्यास ब्यालेन्स भने, स्टक भने हो, यो सबै हाम्रो लागि के हो? एसेट्स हो है। हाम्रो स्टक पनि हाम्रो लागि के हो? एसेट्स हो। बोन्ड पनि हाम्रो लागि एसेट्स हो। क्यास ब्यालेन्स पनि के हो? हाम्रो लागि एसेट्स हो। र एकाउन्ट पेएबल है, एकाउन्ट पेएबल भनेको चाहिँ लाइबिलिटिज हो, तपाईँहरूलाई चाहिँ थाहा नै छ है। तिर्न बाँकी भएको पैसा है, एकाउन्ट पेएबल है, तिर्न छ भन्ने पैसा चाहिँ हाम्रो लागि लाइबिलिटिज हुन्छ, त्यसलाई घटाउने र एसेट्समा स्टक, बोन्ड र क्यास ब्यालेन्स चाहिँ जोड्ने र लाइबिलिटी घटाउने, divide by number of share outstanding दिएको छ हामीलाई 1 लाख रुपियाँ, त्यसलाई डिभाइड गर्दै नै गर्दाखेरि माथि आयो 12,10,000, तल आयो 1 लाख, डिभाइड गर्दाखेरि कति आयो? 12.1 आयो है। रुपिज 12.1 पर सेयर चाहिँ हाम्रो के आयो? एनएभी आयो। त्यसै गरी अब हामीलाई बीमा चाहिँ के भनेछ अरे, यदि हामीलाई यहाँ दिएकै छ है, हाम्रो यदि 2.5% चाहिँ लोड फी भयो भने अफर प्राइस कति हुन्छ भने है। हामीलाई फर्मुला थाहा छ है। के थाहा छ भन्दाखेरि offer price is equal to NAV divide by 1 minus load fee है। यो हामीले के पनि गरेको थियौँ, अगाडि फर्मुलामा पनि हेरेको थियौँ र अगाडि सोल्युसन पनि गरेको थियौँ है हामीले यसको। हेर्नुहोस् त, हाम्रो यही छ है, अफर प्राइस पर सेयर भनेर NAV divide by 1 minus load fee fraction भनेको छौँ होइन। यही नै हो हाम्रो फर्मुला, हामीले अगाडि पनि सल्भ गरेको थियौँ यो कुरा है। हेरौँ त, अब एनएभी हामीले निकाल्यौँ नि, हो यही भइहाल्यो 12.1, वानको वान भइहाल्यो। हामीलाई लोड फी दिएको छ है, यसलाई चाहिँ फ्रेक्सनमा राख्नुपर्ने हुन्छ, पर्सेन्टमा दिएको छ, हामीले फ्रेक्सनमा राख्नुपर्ने हुन्छ 0.025 भनेर है। यसरी गर्दाखेरि कति आयो हाम्रो? रुपिज 12.41 आयो है। यो चाहिँ हाम्रो के भयो? अफर प्राइस है, हामीले अफर गर्ने प्राइस है, अफर प्राइस भन्छ त्यसलाई। ल, त्यसै गरी अब प्रब्लम नम्बर 4.7मा जाऊँ। हेरौँ त के भनेछ, the current NAV per share of XYZ mutual fund is rupees 20 है। एनएभी दिएकै छ हामीलाई 20। Its offering price per share rupees 20.5 है, अफर प्राइस दियो। What is the front end load fee? Load fee सोध्यो है। अब यतिमा त्यसपछि फेरि के भन्यो, if NAV per share increase to rupees 21 है। अब के भयो अरे भन्दाखेरि एनएभी चाहिँ बढ्यो अरे है, बढेर कति पुग्यो अरे? 21 पुग्यो अरे। At the end of the year what will be the year end offer price है, अफर प्राइस चाहिँ सोध्यो। अब चाहिँ अफर प्राइस सोध्यो र assuming the same load fee है। अघि लोड फी सोधेको थियो नि, हो अब यो लोड फी निस्केको लोड फी नै सेम हुने हो भने यदि एनएभी चाहिँ 21 छ भने कति हुन्छ हाम्रो फ्रन्ट इन्ड लोड फी भन्यो है। फ्रन्ट भन्दा नि इयर इन्ड अफर प्राइस है, अफर प्राइस सोध्यो हामीलाई है। ल, अब हामीलाई गिभन डेट टिपमा हामीले एनएभी पर सेयर चाहिँ कति थियो? 20 थियो। अफर प्राइस पर सेयर हाम्रो 20.5 थियो है। यो भइहाल्यो। अब हामीलाई के निकाल भने सुरुमा फ्रन्ट इन्ड लोड फी है, लोड फी निकाल भने है। हामीलाई फर्मुला थाहा छ, के थाहा छ? Offer price is equal to NAV 1 minus load fee. यो हामीले अघि पनि गऱ्यौँ नि, हो त्यही भयो। यसमा चाहिँ हामीलाई अफर प्राइस दिएको छ है। अफर प्राइस दिएपछि के गर्ने, अगाडि लेख्ने, एनएभी पनि दिएकै छ, वान माइनस भइहाल्यो, लोड फी थाहा छैन, त्यो जस्ताको तस्तै राख्ने है। यो यता आयो, यताको यतापट्टि आयो, डिभाइड हुन आयो है, यताको यता डिभाइड हुन आयो, हाम्रो 20.5 भयो। र के भयो भन्दाखेरि अब यो जति हिसाब गर्दा आउँछ नि, हो त्यो अगाडि आयो र यो माइनस लोड फी चाहिँ पछाडि जाँदाखेरि प्लस लोड फी भयो है। लोड फी पछाडि गयो र यति हाम्रो यतापट्टि प्लसमा आउँछ नि त, यो यतापट्टि आउँदाखेरि माइनसमा आयो है। यसलाई क्रस मल्टिप्लाई गरेको छु मैले, त्यो तपाईँहरू बुझ्नु है। वान माइनस कति आयो? 0.9756 आयो। त्यो भनेको कति हो? 0.0244 है। यसलाई पर्सेन्ट बनाउँदाखेरि कति आयो? 2.44% आयो। के हो यो? लोड फी है। लोड फी आइहाल्यो हाम्रो। अब नाउ है, अब हाम्रो इन्क्रिज र अब बढेर एनएभी 21 पुग्यो भने नि त क्वेसनमा। सो हामीले के राख्यौँ? Increase NAV is equal to 21। So हाम्रो लोड फी हाम्रो यो आयो नि, हो यो भइहाल्यो लोड फी। हामीलाई अफर प्राइसै सोध्यो, अब नयाँ अफर प्राइस है। Calculation of the year end offer price भने अफर प्राइसको फर्मुला के हो थाहा नै छ अहिले यो फेरि NAV divide by 1 minus load fee है। 21 अब सबै थाहा नै छ हामीलाई, 1 माइनस 0.0244 है। गर्दाखेरि हाम्रो कति आयो? रुपिज 21.53 आयो है। अब हाम्रो 4.7 पनि सक्यो। सजिलो सजिलो छ के यो त, एकदमै सजिलो च्याप्टर भइहाल्यो नि। अब फेरि हेरौँ त, फेरि सजिलो आइसक्यो। अब हेरौँ 4.8मा के सोध्यो है, एन इन्भेस्टमेन्ट है, an investment company has total assets of rupees 120 million रे, 120 मिलियन चाहिँ के छ अरे? टोटल एसेट्स छ अरे है। अनि liabilities of rupees 5 million रे, अनि 5 मिलियन चाहिँ के अरे? लाइबिलिटिज थियो अरे है, छ अरे। The number of shares 9 million। ल सबै दिइहाल्यो त। What is the net assets value? ल केही पनि त छैन, एसेट्स दिइहाल्यो, लाइबिलिटिज दिइहाल्यो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दिइहाल्यो, यहाँनिर निकाल्यो भने सक्यो। अब हेर अर्को के भने, if the fund is selling at rupees 13 per share है, यदि अब यो चाहिँ सेलिङ भइरहेको अरे कतिमा? 13 पर्सेन्टमा। What is the load fee as a percent of a net assets value रे है। हामीलाई के सोध्यो? लोड फी सोध्यो है। हामीलाई सेलिङ प्राइस दिएछ है। सेलिङ यतिमा भएको छ भने यो अफर प्राइस हो है। अफर प्राइस दिएको छ, एनएभी हामीले माथि निकाले हुन्छ र लोड फी निकाल्यो भन्यो पर्सेन्टमा। ल्या, सकिहाल्यो त है, फेरि सकिहाल्यो। कतिमा? 4.8मा है। टोटल एसेट्स दिएकै छ 120 मिलियन, लाइबिलिटिज दिएकै छ 5 मिलियन, नम्बर अफ सेयर दिएको छ 9 मिलियन। अब के गर्ने? एनएभी निकाल्ने, नेट एसेट्स भ्यालु है। यसको फर्मुला के हो? Total assets minus liabilities divide by number of share outstanding गर्दाखेरि 120 मिलियन एसेट्स छ हाम्रो, माइनस 5 मिलियन लाइबिलिटिज छ, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हाम्रो 9 मिलियन छ। गर्दाखेरि रुपिज 12.78 आयो है। यो के आयो हाम्रो? यो आयो नेट एसेट्स भ्यालु, एनएभी आयो है। त्यसै गरी अब हामीले के भनेको छ अरे? सेलिङ प्राइस दिएछ है। सेलिङ प्राइस भनेको के हो? अफर प्राइस है। सेलिङ प्राइसलाई के भन्छ? अफर प्राइस पनि भनिन्छ। 13 पर सेयर दिएछ हामीलाई यो। त्यसपछि हामीलाई के निकाल भन्यो? हामीलाई निकाल भन्यो यसले लोड फी है। अफर प्राइस त यही भइहाल्यो 13, एनएभी हामीले निकालेको 12.78 भइहाल्यो, वानको जस्ताको त्यस्तै वान भइहाल्यो, लोड फी लोड फी भयो है। अहिलेको अस्तै गरेँ हामीले क्रस मल्टिप्लाई है। यताको यता गयो है, यता डिभाइड हुँदाखेरि यतापट्टि गइहाल्यो, यताको यता गयो है। क्रस मल्टिप्लाई टाइपको भयो है। क्रस मल्टिप्लाई भन्दाखेरि क्रस भयो है, यताको यता गयो, यताको यता गयो। त्यसै गरी है। अनि के भयो भन्दाखेरि अब योसँग डिभाइड हुन जान्छ है। अथवा तपाईँहरूले सिधै गर्दैछु मैले है, यता जिरो पोइन्ट नराखिकन सिधै यो डिभाइड भएको यता आएछ होइन, र यो माइनस लोड फी चाहिँ यता भएको, यो यता चाहिँ के हुन जान्छ? यो प्लस लोड फी भयो होइन। यतापट्टि प्लसमा थियो, यता के हुन आयो? माइनसमा हुन आयो है। अब देयरफोर लोड फी कति देख्यौँ हामीले? 0.017। यसलाई पर्सेन्टमा लैजाउँ भन्थ्यो होइन, पर्सेन्टमा सोधेको थियो लोड फी त, त्यही भएर कति पर्सेन्ट भन्यो? 1.7% है। यो चाहिँ हाम्रो के भयो? लोड फी भयो। अब 4.9मा जाऊँ है, के भनेको छ हेरौँ त। Ramesh invest rupees 20,000 in Nepal Investment Company है। कति इन्भेस्ट गरेको छ? 20,000 है। Load on the mutual fund is rupees 1.5 that is to be paid initially है। लोड कति भन्यो? कति लोड गरेको थियो अरे त्यसले? 1.5% के को? इन्भेस्टमेन्टको। जति इन्भेस्ट गरेको थियो नि त्यसको 1.5% चाहिँ लोड गरेको थियो अरे है त। अब के सोध्यो भन्दाखेरि what is the amount of load of the fund है, कति चाहिँ हो त अब यो लोड गरेको फन्ड चाहिँ है, लोड गरेको एमाउन्ट चाहिँ कति हो भने है, 20,000को 1.5% है। हेर्छौँ हामी त्यो नि। What will be the net amount of her investment? अब उसको नेट इन्भेस्टमेन्ट चाहिँ कति भयो, नेट एमाउन्ट चाहिँ कति भयो उसको इन्भेस्टमेन्टको है। अर्को के सोध्यो? Is it the fund purchase above the NAV? NAV भन्दा बढीमा पर्चेस गरे गरेन भन्ने कुरा गर्यो। ल अब हामी गरिहाल्छौँ है। हेरौँ, इन्भेस्टमेन्ट भनेर दिएछ हामीलाई 20,000 है, लोड फी दिएछ 1.5। अब हामीलाई load amount of the fund सोध्यो नि होइन, कति लोड गर्यो भन्दाखेरि लोड कसरी निकाल्यो भन्दाखेरि इन्भेस्टमेन्ट इन्टु लोड फी है। इन्भेस्टमेन्ट गरेको थियो 20,000, त्यसको 1.5% चाहिँ के थियो अरे? लोड गरेको थियो अरे। भनेपछि इन्भेस्टमेन्ट 20,000 छ इन्टु 1.5% गर्दाखेरि कति आउँछ हाम्रो? रुपिस 300 आयो है। त्यसै गरी क्वेसन नम्बर बीमा के भनेको थियो हामीलाई? Net amount of her investment है, नेट एमाउन्ट चाहिँ कति भयो भनेर सोधेको थियो। अब के गर्ने भन्दाखेरि इन्भेस्टमेन्टमा लोड एमाउन्ट घटाउने के है। इन्भेस्टमेन्ट 20,000 थियो, त्यसमा लोड एमाउन्ट 300 रुपियाँ घटाइदिँदाखेरि कति आयो? रुपिस 19,700 रुपियाँ आयो है। ल अब सीमा चाहिँ के भन्थ्यो भन्दाखेरि, हामीलाई सीमा के भन्थ्यो? Is the fund purchase above the NAV? NAV भन्दा बढीमा पर्चेस गरे गरेन अरे है। Yes, the fund are purchased above the NAV because a 1.5% front end load fee is charged. The purchase price, offer price per share is higher than the actual net assets value NAV per share है। के भयो त भन्दाखेरि हामीलाई लोड फी लागेको छ होइन, लोड फी लागेपछि चाहिँ के भयो भन्दाखेरि त्यो चाहिँ अफर प्राइसमा सेल भने अफर प्राइस चाहिँ त्यसो के छ? हायर छ भन्ने बुझिन्छ है। अफर प्राइस हायर छ, अफर प्राइस भनेको के हो? सेलिङ प्राइस अथवा पर्चेस प्राइस है। अफर प्राइस भनेको पर्चेस प्राइस भइहाल्यो, त्यो चाहिँ हायर छ एक्चुअल भन्दा, एक्चुअल एनएभी भन्दा है, त्यही भइहाल्यो है। अब हेरौँ अर्को प्रब्लम नम्बर 4.10 है। प्रब्लम नम्बर 4.10 हेरौँ के भनेको छ यसमा हामीलाई। ल, NAB Investment Company has rupees 5.5 million of assets है। एसेट्स कति रहेछ? 5.5 मिलियन रहेछ र लाइबिलिटिज कति रहेछ? 1.3 मिलियन रहेछ। र के सोध्यो अनि के दियो हामीलाई? 70,000 चाहिँ सेयर आउटस्ट्यान्डिङ रहेछ भन्यो है।
फेरि यसमा पनि सोध्यो हामीलाई एनएभी है। मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेछ एनएभी भन्ने, हामीले बुझि पनि राखौँ है। Suppose fund pays off its liabilities है। लाइबिलिटी, यसको सबै लाइबिलिटी चाहिँ पुरा गरेर सपोज होइन, while at the same times the value of assets increase to rupees 6.3 million है। र यसको के थियो? 5.5 मिलियन थियो नि एसेट्स, त्यो पनि त्यतिखेर यो यसको लाइबिलिटी पुरै चुक्ता गर्दाखेरि पनि 6.5 ए 6.3 मिलियन चाहिँ भयो अरे है assets। How many share will be deposit of 45,000 receive है। त्यसपछि चाहिँ 45,000 रिसिभ डिपोजिट हुँदाखेरि चाहिँ कति सेयर आउँछ त्यसको भन्ने कुरा गर्यो है त। ल ल, अब पहिला हामीले के निकाल्ने? एनएभी निकाल्ने है। एनएभी निकाल्ने फर्मुला त्यही नै हो। पहिला हामी गिभन टिप्छौँ, टोटल एसेट्स, टोटल लाइबिलिटिज है, गिभन टिपिहाल्यौँ। त्यसपछि हामीले अर्को दिएको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ पनि टिपिहाल्यौँ, 70,000 है, 70,000 सेयर्स। अब हामीले के गर्ने? एनएभी निकाल्ने फर्मुला हामीलाई थाहा नै छ, total assets minus liabilities divide by number of share outstanding है। अब हामीलाई यो मिलियनमा दिएको छ, यसलाई हामीले यसरी लेख्ने है, किनकि यो सबै मिलियन मिलियनमा भए यसलाई ट्याक्क काट्न मिल्थ्यो, फरक पर्थेन। अब कुनै थाउजन्डमा देखा, कुनै मिलियनमा देखा नि, यो भएपछि तपाईँलाई झ्याउ हुन्छ। त्यो भएर कति देखा? 55 लाख होइन। 5.5 मिलियन भने 55 लाख, यतापट्टि 1.3 मिलियन भनेको 13 लाख। अब डिभाइड बाई 70,000 गर्दाखेरि कति आयो हाम्रो? रुपिस 60 आयो है। Rupees 60 per share is our NAV भनेर। अब बीमा के भन्दाखेरि हाम्रो एसेट्स चाहिँ बढेर 63 लाख भयो अरे, 6.3 मिलियन भयो अरे, र लाइबिलिटी चाहिँ हाम्रो पे अफ सबै तिर्यो अरे कि छैन अरे है। न्यू लाइबिलिटी के भयो? जिरो भयो। अब नाउ हाम्रो new NAV is equal to new assets minus liabilities divide by number share। Number share केही कुरा दिएको छैन भनेपछि जतिको त्यति नै छ होइन। 70,000 थियो पहिला, अहिले पनि त्यति नै छ। अब यो डिभाइड बाई यो गर्दाखेरि हाम्रो रुपिज 90 पर सेयर आयो है। हाम्रो एनएभी कति आयो? 90 आयो है त। अनि यसले के भन्दाखेरि अब 45,000 डिपोजिट गर्दाखेरि त्यसको कति सेयर आउँछ भने है नि। अब 45,000मा के गर्ने? हाम्रो कति छ एनएभी, त्यसले डिभाइड गरिदिने है। 45,000 डिपोजिट गरिदियो, त्यसमा हरेक एसेट्स के अरे हरेक सेयरको एनएभी कति छ? 90 छ होइन। भनेपछि कति आउने भयो सेयर? 500वटा सेयर आउने भयो है। ल, त्यही भइहाल्यो। अब हाम्रो 4.11मा जाऊँ। 4.11 है। The Systematic Growth Fund, a closed-end fund, has a portfolio of assets worth rupees 550 million. It has the liabilities of rupees 20 million. It has 20 million share outstanding अरे है। यसमा नि के दियो हामीलाई? एसेट्स दियो, लाइबिलिटिज दियो र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दियो र हामीलाई के सोध्यो? एनएभी सोध्यो है। अर्को के सोध्यो? If the fund trade at 3% premium on its NAV, यदि यो फन्डले चाहिँ 3% प्रिमियममा एनएभी यसको सेयर चाहिँ बेचिरहेछ भने what is the market price of the fund share रे। सेयरको फन्ड के अरे यो फन्डको सेयर चाहिँ कति हो, यसको कति चाहिँ रहेछ यसको मार्केट प्राइस भनेर सोधेको क्या हामीलाई है। ल, त्यो भइहाल्यो। अब हामीले गरिहाल्छौँ। अब हेरौँ त। अब हामीलाई दिएछ 550 मिलियन एसेट्स, लाइबिलिटी छ 20 मिलियन, नम्बर अफ सेयर दिएछ 20 मिलियन है। अब एनएभी निकाल्ने फर्मुला त अघि नै गऱ्यौँ, अहिले पनि गरिरहेछौँ। Total assets minus liability divide by number of share outstanding है। 550 मिलियन हाम्रो एसेट्स छ, 20 मिलियन लाइबिलिटी छ र नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 20 मिलियन छ। गर्दाखेरि कति आयो हाम्रो? 26.5 आयो है। Rupees 26.5 per share है। अनि यति आयो। अब के गर्नु भन्दाखेरि हामीलाई मार्केट प्राइस निकाल्यो भने है, आफ्टर प्रिमियम। प्रिमियम चाहिँ कति छ अरे? 3% छ अरे। 3% भनेको कति हो? 0.03 है। पहिला मैले मार्केट प्राइसको अगाडि फर्मुला पनि देखाएको थिएँ नि। यदि डिस्काउन्ट छ भने चाहिँ माइनस डिस्काउन्ट गर्ने, यदि प्रिमियम छ भने चाहिँ प्लस प्रिमियम गर्ने है। यदि हामीले यहाँ प्लस वान गरिसकेपछि यहाँ पोइन्टमा राख्न पर्ने हुन्छ है, पोइन्टमा राख्न पर्ने हुन्छ। 0.03 गऱ्यौँ हामीले। गर्दाखेरि 26.5 into 0.97 गर्दाखेरि कति आयो हाम्रो? 27.3 आयो है त। यो के भयो हाम्रो? मार्केट प्राइस आफ्टर प्रिमियम है। 3% प्रिमियम जोडेपछि है। हाम्रो एनएभी 26.5 थियो, त्यसमा 3% प्रिमियम जोड्दाखेरि चाहिँ मार्केट प्राइस कति हुने रहेछ? 27.3 हुने रहेछ भन्ने जान्यौँ हामीले। अब हेरौँ 4.12 है, 4.12 भनौँ न अझै। हेरौँ। Suppose NAV of Nepal Investment Company is rupees 98 है। अब नेपाल इन्भेस्टमेन्ट कम्पनीको चाहिँ एनएभी कति थियो अरे? 98 थियो अरे है। नदेखिरहेको रहेछ, हेरौँ है। यहाँ देखे एनएभी चाहिँ के अरे के को? नेपाल इन्भेस्टमेन्ट कम्पनीको 98 थियो अरे। अनि कहिले? सेप्टेम्बर 1मा थियो है त्यो भनेको। अनि सेप्टेम्बर 1मा के भयो अरे चाहिँ यसको सेलिङ प्राइस कति भयो अरे? Share of Nepal Investment Company is selling for rupees 100 रे इन सेकेन्डरी मार्केट रे है। यसको एनएभी चाहिँ 98 चलिरहेको थियो र त्यो के भएको थियो भन्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ त्यो 100 रुपियाँमा बिक्री भइरहेको थियो अरे है। अनि के भयो भन्दाखेरि and price drop to rupees 95 on September 2 रे। त्यसपछि सेप्टेम्बर 2मा चाहिँ यसको प्राइस घटेर चाहिँ 95 पुग्यो अरे है। For the purpose of calculation of premium and discount, assume that the NAV will remain constant है।
यो हिसाब गर्नको लागि चाहिँ अब हामीले के एजुम गरौँ त भन्दाखेरि यो एनएभी चाहिँ कन्सटेन्ट छ अरे है। नेट एसेट चाहिँ कन्सटेन्ट छ होइन, जस्ताको जतिको त्यति छ। र हाम्रो यो चाहिँ सुरुमा चाहिँ हाम्रो सेप्टेम्बर 1मा चाहिँ 100 थियो प्राइस, सेलिङ प्राइस। अनि त्यसपछि हाम्रो सेप्टेम्बर 2मा चाहिँ कति भयो अरे? 95 भयो अरे। अब के सोध्यो हामीलाई एमा हेरौँ त, what is the premium in rupees on September 1 रे। कति रुपियाँ प्रिमियम जोड्या रहेछ त है। यसको एनएभी त 98 थियो, तर 100 रुपियाँमा बेचिरह अरे। भनेपछि कति रुपियाँ प्रिमियममा बेचेको रहेछ है त पहिलो दिन है सेप्टेम्बर 1मा। हेरौँ त, त्यो त अब हामीलाई यो बेसिक कुरै भइहाल्यो है, यसलाई त फर्मुलाहरू हेर्नु नपरे नि भइहाल्छ। हेर त, अब प्रिमियम थियो, सरी प्रिमियम निकाल्न छ हाम्रो है। यसको फर्मुला के हो? फर्मुला पनि के भन्ने पी जिरो सुरु, अब हाम्रो सेलिङ प्राइस छ 100, यसको एनएभी थियो 98, कति रुपियाँमा बढी बेचेको रहेछ त? 2 रुपियाँमा हो। त्यही 2 रुपियाँ नै हाम्रो के हो? प्रिमियम हो के। अब 98 रुपियाँको कुरालाई 100 रुपियाँमा बिक्री भइरह भने त यसमा 2 रुपियाँ जोडेर बेचेको रहेछ नि त। हो, त्यो 2 रुपियाँ चाहिँ हाम्रो लागि प्रिमियम हुन्छ कि है। 2 रुपियाँ प्रिमियममा बेचेको रहेछ। अब यसलाई पर्सेन्टमा लानु पर्यो है। अब बीमा के सोधेको भन्दाखेरि what is the premium in percent है। अब पर्सेन्टमा चाहिँ कति हो सेप्टेम्बर 1मा है। पर्सेन्टमा लाँदाखेरि अब हाम्रो फर्मुला हामीले याद गरौँ त, प्रिमियमको formula premium is equal to P zero minus NAV divide by NAV है। यो चाहिँ हाम्रो फर्मुला हो है। यसको के भन्छ अब पी जिरो एनएभी हामीले यहीँ माथि निकालेको थियौँ नि, यसको 2 आएको थियो नि, हो सिधै मैले राखिदिएँ 2। एनएभी हाम्रो कति छ? एनएभी हाम्रो कति छ? 98 छ। 98 गरिदिने, हाम्रो कति आउँछ अब यसलाई 0.0204 आउँछ होइन। त्यसलाई पर्सेन्टमा आउँदाखेरि कति आयो हाम्रो? 2.04% आयो है। त्यसै गरी अब हामीलाई सीमा के सोधेको, what is the discount in rupees रे, डिस्काउन्ट इन रुपिज है। त्यस्तै गर्ने अब डिस्काउन्ट कति डिस्काउन्टमा बेचेको रहेछ। अब हामीलाई गिभन के देखा भन्दाखेरि एनएभी छ 98 होइन। 98को सामानलाई अब सेप्टेम्बर 2मा चाहिँ कतिमा बेच्यो अरे? 95मा बेच्यो अरे। 98को सामानलाई 95मा बेच्यो अरे भनेपछि त 3 रुपियाँ डिस्काउन्टमा बेचेको रहेछ नि है। यसको के हुन्छ? एनएभी माइनस पी जिरो हुन्छ, 98 माइनस 95 हुन्छ, गर्दाखेरि रुपिस 3 रुपियाँ चाहिँ के अरे? डिस्काउन्ट रे है। डिस्काउन्ट रुपिस चाहिँ 3 रुपियाँ रहेछ। अब यसको पर्सेन्ट चाहिँ है, डिस्काउन्टको पर्सेन्ट चाहिँ कति रहेछ है त। अब फर्मुला हल्का त्यस्तै छ होइन, तपाईँहरूले यही फर्मुला राखे पनि आउँछ होइन। यही फर्मुला राख्नु भने चाहिँ माइनसमा आउँछ, माइनसमा आएपछि डिस्काउन्ट छ भने बुझिन्छ, नत्र तपाईँहरूले यसरी गर्न सक्छ है। राम्रो तरिका चाहिँ यो भयो अझै डिस्काउन्ट is equal to अब जे धेरै छ त्यो अगाडि के एनएभी हो नि त धेरै भएको त होइन, NAV minus P zero divide by NAV, तल चाहिँ एनएभी नै हुन्छ हाम्रो है, त्यो चाहिँ याद गरौँ है। NAV minus P zero divide by NAV गर्दाखेरि हाम्रो एनएभी थियो 98 होइन, त्यसपछि हाम्रो पी जिरो थियो 95, गर्दाखेरि त्यसलाई माइनस गर्दाखेरि कति आउँछ? 3 आउँछ है। तलपट्टि एनएभी हाम्रो 98 थियो, यो डिभाइड बाई यो गर्दाखेरि कति आयो हाम्रो? 3.06% आयो। यो चाहिँ के हो हाम्रो discount in percent on September 2 है। हामी ओल्ड is गोल्डको कम्प्लिट सोल्युसन गर्नेछौँ है त, ओल्ड is gold बुकबाट है, 2083को लागि आएको ओल्ड is gold बुकबाट है। हामी पहिला पहिला आएको सोल्युसन, पहिला पहिला आएको क्वेसनको सोल्युसन र हाम्रो केही अरू अरू एक्स्ट्रा पनि हामी सबै गर्नेछौँ है त। ल हामीलाई यहाँ केही थ्योरी छ है, थ्योरी चाहिँ हामी पछि पढ्छौँ, अहिले चाहिँ हामी न्युमेरिकल्स गर्दैछौँ है त। ल हेरौँ न्युमेरिकल प्रब्लम 2 मार्क्स खालको है। हेरौँ त 2081 क्वेसन नम्बर 7मा आएको रहेछ है। XYZ Mutual Fund has 5 lakh shares outstanding and its assets consist of common stock with an aggregate market value of rupees 68 lakh and liabilities of rupees 3 lakh as of Asar 31, 2081. What is the NAV per share of the fund? है हामीलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दियो, हामीलाई टोटल एसेट्स दियो है। यो मार्केट भ्यालु भनेको नै के हो? टोटल एसेट्स हो। कमन स्टकको चाहिँ एग्रिगेट मार्केट भ्यालु भनेको हाम्रो के हो? यो टोटल एसेट्स भइहाल्यो र हामीलाई लाइबिलिटिज दिएको छ र हामीलाई के निकाल भन्यो? एनएभी निकाल भन्यो है। एनएभीको फर्मुला के हो? Total assets minus liabilities divide by number of share outstanding है। ल हेरौँ अब यहाँ हामीले सुरुमा गिभन टिप्छौँ है। 81 क्वेसन नम्बर 7मा थियो क्वेसन, सोल्युसन गिभन गऱ्यौँ। सेयर आउटस्ट्यान्डिङ दिएकै छ हामीलाई 5 लाखवटा सेयर। टोटल एसेट्स है, हाम्रो टोटल एसेट्स त्यही हो है, मैले अघि भनेको कि तपाईँहरूलाई 68 लाख भइहाल्यो, लाइबिलिटिज भयो हाम्रो 3 लाख है। अब एनएभीको फर्मुला के हो अरे? Total assets minus liabilities divide by number of share outstanding गर्दाखेरि 68 lakh minus 3 lakh divide by 5 lakh गर्दाखेरि कति आयो? रुपिज 13 पर सेयर आयो है त हाम्रो एनएभी। ल एउटा भयो। अब हेरौँ क्वेसन नम्बर 2080 क्वेसन नम्बर 10मा आएको है। क्वेसन नम्बर 2को The mega fund, a closed-end fund has a portfolio of assets worth rupees 220 million है। 220 मिलियनको चाहिँ के थियो अरे यसको पोर्टफोलियोको टोटल एसेट्स थियो अरे होइन। It has liabilities of rupees 10 million है। रुपिज 10 मिलियन चाहिँ के छ लाइबिलिटिज।
And it also has 20 million share outstanding. Number of share outstanding कति भयो? 20 मिलियन भयो। What is the fund's NAV? अहिले जस्तै हामीलाई एउटा एनएभी सोध्यो, अरू के सोध्यो? If the fund trades at 2% discount from its NAV, what is the market price of the fund share है। अब जति आउँछ नि हाम्रो एनएभी, त्यसलाई चाहिँ 2% डिस्काउन्टमा ट्रेड भइरहेछ भने त्यसको मार्केट प्राइस चाहिँ कति हुन्छ अरे है। त्यसको सेयरको, त्यो फन्डको सेयरको भ्यालु चाहिँ कति हुन्छ भने हामीलाई है। ल, अब पहिला हामी गिभन टिपौँ है। सोल्युसन गिभन, टोटल एसेट्स, त्यसपछि लाइबिलिटिज है, हामीलाई दिएकै छ 220 मिलियन, 10 मिलियन चाहिँ हाम्रो लाइबिलिटिज भयो। त्यसपछि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हामीलाई 20 मिलियन दिएकै छ है त। ल, यहाँसम्म गऱ्यौँ हामीले। अब एनएभी अहिलेको जस्तै भइहाल्यो, total assets minus liabilities divide by number of share outstanding है। 220 million minus 10 million divide by 20 million है। गर्दाखेरि कति आयो हाम्रो? रुपिस 10.5 पर सेयर है। अब हामीलाई टूमा के भने, सरी, टूमा होइन, यसकै नेक्स्ट क्वेसन छ हाम्रो। 2% डिस्काउन्ट रे है त। भनेपछि डिस्काउन्ट कति दियो हामीलाई? 2%। त्यो भनेको के हो? 0.02। अब हामीलाई के निकाल भने, मार्केट प्राइस अफ the fund निकाल भने है। मार्केट प्राइस, अब तपाईँहरूलाई थाहा छ कि थाहा छैन मार्केट प्राइसको फर्मुला है? यदि प्रिमियम दिएछ भने चाहिँ वान प्लस प्रिमियम गर्ने होइन, डिस्काउन्ट दिएछ भने चाहिँ वान माइनस डिस्काउन्ट गर्ने है। Market price is equal to NAV one, यदि प्रिमियम छ भने चाहिँ प्लस प्रिमियम, यदि डिस्काउन्ट छ भने चाहिँ माइनस डिस्काउन्ट है। यसमा के छ हामीलाई डिस्काउन्ट भनेर दिएकै छ, त्यही भएर एनएभी वान माइनस डिस्काउन्ट गर्ने है। 10.5 हाम्रो एनएभी आएको थियो अघि, त्यही भइहाल्यो, वानको वान भइहाल्यो र डिस्काउन्ट कति छ हाम्रो? 0.02। हामीले वान राखिसकेपछि पोइन्टमा राख्नुपर्ने हुन्छ है। माइनस 0.02 गर्दाखेरि हाम्रो कति आयो? रुपिस 10.29 आयो है। यो चाहिँ हाम्रो के रहेछ? मार्केट प्राइस रहेछ। यदि 2% डिस्काउन्टमा बेच्छ भने है, 10.5को सेयर छ, त्यसलाई चाहिँ हामीले 2% डिस्काउन्टमा बेच्यो भने चाहिँ कतिमा बेचिँदो रहेछ? 10.29मा है। ल, हाम्रो यो खालको सकियो है, 2 मार्क्स खालको सकियो। अब हामी 10 मार्क्स खालको हेरौँ त। 2082 क्वेसन नम्बर 15मा आएको रहेछ है, यही अघिल्लो वर्ष आएको रहेछ, हामीलाई 10 मार्क्समा आयो। A mutual fund has 10,000 share of company A रे है। कम्पनी ए को चाहिँ के रहेछ? 10,000 सेयर रहेछ। Currently trading at rupees 250 रे है। एउटाको सेयरको भ्यालु चाहिँ कति रहेछ? 250 रहेछ, 10,000वटा सेयर रहेछ अरे। त्यसै गरी 20,000 सेयर्स अफ कम्पनी बी रे। कम्पनी बीको चाहिँ 20,000 सेयर रहेछ, ट्रेडिङ एट रुपिस 240 है। The fund has issued 6 lakh shares है। यसको सेयर आउटस्ट्यान्डिङ कति रहेछ अरे? Number of share outstanding 6 lakh रहेछ and current liabilities is rupees 1 lakh रे है। अनि यसको लाइबिलिटिज कति छ? 1 लाख रहेछ। अब के निकाल भने हामीलाई, what is the NAV of the mutual fund रे है। एनएभी निकाल भने हो अहिलेको जस्तै खालको। अर्को के भने बीमा हेरौँ त। If investor expect the price of the company A's shares to increase to rupees 300 है। अघि 250 थियो नि यो कम्पनी ए को प्राइस। यदि यो चाहिँ उसले के गरेर भन्दाखेरि एक्सपेक्ट गरेर कि बढेर अर्को, यो इयर इन्डेडमा के हुन्छ अरे? बढेर 300 हुन्छ अरे है, बढेर 300 हुन्छ अरे। And price of company B shares to decline by rupees 220 रे। अनि यो 240 छ नि सेयर हो, यसको चाहिँ घटेर 220 पुग्छ अरे के, कहिले? By the end of the year है, यो वर्षको अन्तिममा चाहिँ घटेर यति पुग्छ अरे। What is the expected NAV at the end of the year? त्यसो भए त्यो वर्षको इन्डमा चाहिँ होइन एनएभी कति हुन्छ भन्ने कुरा सोध्यो हामीलाई है। ल, हामीलाई सुरुमा के दिएछ? कम्पनी ए को 10,000 सेयर छ, एउटाको 250 छ, गर्दाखेरि टोटल यसको कम्पनी ए को टोटल भ्यालु कति छ? 2,50,000 होइन, कति हो? 25 लाख भइहाल्यो है, 25 लाख रहेछ। त्यसै गरी कम्पनी बीको 20,000 shares at the rate rupees 240, एउटाको 240, 20,000 गर्दाखेरि कति आयो? 48 लाख आयो है। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हामीलाई 6 लाख दिएकै छ, लाइबिलिटी हामीलाई 1 लाख दिएकै छ है। ल, हामीले पहिला गिभन टिप्यौँ। गिभन टिपिसकेपछि अब हामी के गर्ने? क्वेसन नम्बर 8तर्फ लाग्ने है। के भने हामीलाई के निकाल भने हो? एनएभी निकाल भने भनेपछि calculation of the net assets value NAV भनेर गऱ्यो। NAV is equal to total assets minus liabilities divide by number of share outstanding है। हाम्रो यो दुइटा जोड्दैन कि हाम्रो लागि एसेट्स चाहिँ के हो? कम्पनी ए को कम्पनी बीको टोटल सेयरको भ्यालु छ नि, हो, त्यही नै हाम्रो लागि के हो? टोटल एसेट्स हो है। दुई सरी 25 लाख प्लस 48 लाख गर्ने, माइनस हाम्रो लाइबिलिटिज गर्ने, डिभाइड बाई 6 लाख चाहिँ हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ गर्ने। गर्दाखेरि कति आउँछ? रुपिज 12 पर सेयर है। कति आयो? यति गरेको 4 मार्क्स आइसक्यो तपाईँहरूलाई। ल, यति गरेको 4 मार्क्स आयो। हेर्नुहोस् त, हामीलाई के थियो? 4 प्लस 6 थियो नि होइन, अहिले देखिन कि 4 प्लस 6 थियो, हाम्रो एन्सर 12 आयो, हाम्रो 4 आइसक्यो। यति सजिलो नि, यति सजिलो नि होइन। अब हेरौँ त, यसमा चाहिँ अर्को के भन्यो भन्दाखेरि कम्पनी ए को चाहिँ मैले सिधै गरिदिइसकेको छु है। यसमा त्यो के बढ्यो के घट्यो भन्नु नै परेन के। अघि 250 थियो नि यो सेयरको भ्यालु होइन, 250 थियो। अब कतिवटा स्टक, कतिवटा सेयरमा चाहिँ घटबड छैन है, सेयरको क्वान्टिटीमा घटबड छैन, त्यसको केमा छ? प्राइसमा मात्रै छ कि। अघि 10,000 सेयर 250मा थियो भने अहिले 10,000 सेयर एउटाको 300 भनेपछि कम्पनीको के भयो? 10,000वटा सेयर एउटाको 300 गर्दाखेरि 10,000 इन्टु 300 गर्दाखेरि 30 लाख चाहिँ हाम्रो के आयो कम्पनी एको। त्यसै गरी कम्पनी बीको 20,000वटा सेयर घट्यो अरे, अघि 240 थियो, अहिले घटेर 220 भयो भनेपछि 44 लाख चाहिँ हाम्रो के भयो? कम्पनी बीको भयो है। यति चेन्ज थियो है, अब अरू केही पनि चेन्ज छैन। भनेपछि अब के गर्ने फेरि? Calculation of the expected NAV of the year ended है त। इयरको एन्डमा कति हुन्छ हाम्रो एनएभी भन्ने। भनेपछि एनएभीको हाम्रो फर्मुला के हो? Total assets minus liabilities divide by number of share outstanding है। हाम्रो लागि टोटल एसेट्स के हो? हो, हाम्रो यो कम्पनी ए र कम्पनी बीको टोटल भ्यालु नै हाम्रो लागि के हो? टोटल एसेट्स हो। भनेपछि 30 लाख र 44 लाख है। 30 लाख र 44 लाख चाहिँ हाम्रो लागि टोटल एसेट्स भयो। यसलाई ब्राकेटमा राखेर प्लस गरिदिउँ र माइनस के गरिदिउँ? लाइबिलिटिज गरिदिउँ, divide by number of share outstanding। हाम्रो यसमा केही पनि दिएको छैन भनेपछि हाम्रो पहिला के यो हाम्रो 6 लाख रुपियाँ थियो नि होइन, सरी 6 लाख रुपियाँ होइन, 6 लाखवटा सेयर थियो नि। हो, यो 6 लाखवटा सेयरै हाम्रो लागि के भयो? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ भयो। भनेपछि हाम्रो रुपिस कति आयो? यसलाई प्लस गरेर यसलाई माइनस गरेर डिभाइड बाई यो गरिदिने, गर्दाखेरि रुपिस 12.17 आयो पर सेयर। यो नै के भयो हाम्रो expected NAV at the year ended है त। इयर इन्डेडमा हाम्रो चाहिँ एक्सपेक्टेड एनएभी चाहिँ यति रहेछ है। ल, यति गर्दाखेरि तपाईँहरू कति आयो? 10 मार्क्स आइसक्यो है। यति गर्दाखेरि 10 मार्क्स आइसक्यो है। अब हाम्रो क्वेसन नम्बर 4मा हेरौँ के भनेछ हामीलाई। ABC fund, a closed-end fund, consists of three security A, B and C. It has 10,000 share of security A, which is currently trading at rupees 12 है। स्टक ए को है, कम सेक्युरिटी ए को चाहिँ के रहेछ? 10,000वटा सेयर रहेछ र एउटालाई 12 रुपियाँमा बिक्री भइरहेको रहेछ। 20,000 share of security B currently trading for rupees 15 है। 20,000वटा सेयर रहेछ बीको र त्यसलाई चाहिँ 15 रुपियाँमा बिक्री भइरहेछ अरे। 10,000 share of security C currently trading at rupees 18 है। त्यसपछि सीको चाहिँ के रहेछ भन्दाखेरि 10,000वटा सेयर रहेछ, 18 रुपियाँमा बिक्री भइरहेछ है। त्यसो भए हेरौँ त अरू के भने, the fund has rupees 50,000 in net liabilities रे। यसको कुल दायित्व है, नेट लाइबिलिटिज कति रहेछ हाम्रो? 5,000 रहेछ र यसको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति रहेछ? 50,000 रहेछ है। 50,000 सेयर आउटस्ट्यान्डिङ भने अब हामीलाई के भन्यो? What is the value of the portfolio of the company है। कम्पनीको पोर्टफोलियोको टोटल भ्यालु कति हो भनेर सोध्यो है। पहिला हामीले गिभन टिपाउँ है। सेक्युरिटी एमा 10,000 सेयर छ, एउटाको 12 गर्दाखेरि 1,20,000 यसको सेक्युरिटी एको टोटल भ्यालु रहेछ। सेक्युरिटी बीको 20,000वटा सेयर रहेछ, एउटाको 15 भनेपछि 3 लाख रुपियाँ रहेछ। सेक्युरिटी सीको 10,000वटा सेयर रहेछ, एउटाको 18 रहेछ भनेपछि हाम्रो 1,80,000 चाहिँ यसको रहेछ है। यति भइहाल्यो। यति भइहालेपछि अब हामी नेट लाइबिलिटिज हामीलाई दिएकै छ है। नेट लाइबिलिटिज हामीलाई दिएकै छ, कति दिएछ? 50,000 दिएछ है। त्यसो भए अब पछाडि हेरौँ है। त्यसपछि हामीले पछाडि हेऱ्यौँ, हाम्रो अब केसमा अरू दिएको के हो भन्दाखेरि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दिएको छ 50,000 सेयर्स दिएको थियो है। 50,000 सेयर्स थियो, ल 50,000 सेयर। त्यसपछि अब हामीलाई के निकाल भन्यो? Value of the portfolio of the company है। कम्पनीको टोटल पोर्टफोलियोको भ्यालु निकाल भन्यो। अब के हो त टोटल भ्यालु भन्दाखेरि हामीसँग सेक्युरिटी ए छ, बी छ, सी छ होइन। हो, यो तिनवटाको टोटल भ्यालु नै हाम्रो लागि के हो? कम्पनीको भ्यालु हो। हामीसँग तिनवटा स्टक, तिनवटा कम्पनीको स्टकहरू छ होइन। ए को 1,20,000 रुपियाँ छ अरे, बीमा 3 लाख छ अरे र सीमा 1,80,000 छ अरे। तपाईँको टोटल एसेट कति हो त? अरू केही छैन भने त्यो तिनवटा छ नि, हो त्यही तिनवटा प्लस गर्दाखेरि जति आउँछ नि त्यही नै त हो तपाईँको टोटल भ्यालु होइन। तपाईँको टोटल एसेट त्यति त हो नि है। त्यसो भए हामीले भ्यालु अफ पोर्टफोलियो गरिहाल्यौँ। 1,20,000 प्लस 3 लाख प्लस 1,80,000 गर्दाखेरि total value of the company कति रहेछ? 6 लाख रहेछ है। Total value of the portfolio of the company है, अथवा कम्पनीको टोटल भ्यालु है 6 लाख रुपियाँ रहेछ। त्यसै गरी अब हामीलाई अर्को के सोध्यो भन्दाखेरि बीमा what is the net value of the portfolio of the company रे है। नेट भ्यालु भनेपछि के गर्ने भन्दाखेरि जति आएको थियो नि अघि भ्यालु, त्यसमा चाहिँ के घटाउने? लाइबिलिटिज घटाइदिने है। नेट भ्यालु भनेपछि टोटल एसेट्स माइनस लाइबिलिटिज गरिदिने है। हामीले यो अगाडि अस्मिता पब्लिकेसन्सको बुकमा पनि थियो यस्तै खाले क्वेसन, हामीले त्यहाँ पनि सल्भ गरेको थियौँ है। अब हेरौँ त टोटल भ्यालु अथवा एसेट्स माइनस लाइबिलिटिज गर्दाखेरि 6 लाख रुपियाँ अघि माथि नै आइसक्यो होइन। अब त्यसमा के गर्ने? लाइबिलिटिज घटाइदिने। लाइबिलिटिज हामीलाई 50,000 भनेर क्वेसनमा दिएको छ। 6 लाख माइनस 50,000 गर्दाखेरि रुपिज 5,50,000 आयो है त। यो भयो हाम्रो नेट भ्यालु। अब हामीलाई सीमा के सोधेछ हेरौँ। What is the net assets value per share of the company रे है। एनएभिस निकाल भन्यो।
एनएभी निकाल्ने अब है। Calculation of the net assets value per share NAV. NAV is equal to total assets minus liabilities divide by number of share outstanding है। 6 लाख माइनस 50,000 है, डिभाइड बाई 50,000 गर्दाखेरि 11 पर सेयर आयो। यो चाहिँ हाम्रो के हो? एनएभी हो है। त्यसै गरी अब हाम्रो डीमा हेरौँ है। डीमा हामीलाई के भनेको छ? Suppose on July 1, share of ABC fund is selling for rupees 11.5 in the secondary market and price dropped to rupees 10.5 on July 30 when net assets value per share was rupees 11. What is the premium of share on July 1? What is the discount on the July 30? है। यस्तै खाले डिट्टो खाले क्वेसन हामीले पहिला पनि गरेकै छौँ नि। अस्मिता पब्लिकेसनको बुकबाट हेर्दाखेरि हाम्रो कति नम्बरमा थियो हाम्रो, त्यो खाले सोल्युसन हामीले गरेकै छौँ है। फेरि त्यस्तै खाले एउटा गरे आहा यहाँ गरिहालौँ है। जुलाई 1मा चाहिँ एबिसी फन्डको सेयर चाहिँ 11.5 रुपियाँमा चाहिँ बिक्री भइरहेको थियो अरे कि है। 11.5मा चाहिँ के भएको थियो, कारोबार भइरहेको थियो सेकेन्डरी मार्केटमा होइन। अनि अब के भयो भन्दाखेरि जुलाई 30मा चाहिँ घटेर 10.5 भयो अरे के, जब कि त्यसको एनएभी चाहिँ के थियो, 11 थियो अरे है। भनेपछि हेरौँ त, 11 हुँदाखेरि के जुलाई 30मा 11 हुँदाखेरि एनएभी 11 हुँदाखेरि 10.5मा बिक्री भइरह भनेपछि 11 छ यसको एनएभी, 11 पोइन्ट सरी 11 चाहिँ छ एनएभी, 10.5मा चाहिँ के भएको छ यसको मार्केट प्राइस छ भनेपछि के छ, यसले कममा बेचिरहेको छ है। कममा बेचिरहेपछि के भयो यसको, कममा बेचिरहेपछि के भयो यसको, यसले चाहिँ डिस्काउन्टमा बेचिरहेछ है। त्यही पनि त्यही भन्थ्यो कि डिस्काउन्टमा बेचेको भने जुलाई 30मा र प्रिमियममा बेचेको 1मा है। जुलाई 1को सेलिङ प्राइस यसले दियो 11.5। अब हाम्रो एनएभी त अघि निस्केको थियो नि, हो यही भयो 11 है। सेलिङ प्राइस कति रहेछ, 11.5 रहेछ, एनएभी कति रहेछ, 11 रहेछ। जुलाई 30मा यसले दिएकै छ 10.5 चाहिँ यसको के छ अरे मार्केट प्राइस अथवा सेलिङ प्राइस भयो 10.5, एनएभी चाहिँ कति थियो 11 थियो भनेको, भनेपछि 11 है। अब हामीले जुलाई 1को प्रिमियम र जुलाई 30को डिस्काउन्ट निकाल्न पर्छ है। Premium on July 1 is equal to है, प्रिमियम र डिस्काउन्टको फर्मुला नै हामीलाई थाहा छ है। प्रिमियमको के हो, P0 minus NAV divide by NAV into 100% गर्ने र डिस्काउन्टको NAV minus P0 divide by NAV into 100% गर्ने। तपाईँहरूले यसलाई अगाडि राख्दा पनि मिल्छ है। P0 minus NAV divide by NAV गर्ने आउँछ, कतिखेर चाहिँ तपाईँहरूको माइनसमा आउँछ, माइनसमा आएपछि डिस्काउन्ट रिटर्न थाहा भइहाल्छ है, जे गर्दा नि मिल्यो है। Premium on July 1 P0 minus NAV into 100% गर्ने है। 11.5 छ हाम्रो P0, यसलाई हाम्रो एनएभी थियो 11 डिभाइड बाई 11 इन्टु 100 गर्दाखेरि 4.55% आयो है। ल यो चाहिँ हाम्रो के रहेछ, प्रिमियम अन जुलाई 1 रहेछ र डिस्काउन्ट कति रहेछ, NAV minus P0 divide by NAV गर्ने है। 11 minus 10.5 divide by 11 गर्दाखेरि पनि हाम्रो कति आयो, 4.55% नै आयो है। हाम्रो प्रिमियम र डिस्काउन्ट बराबर नै आयो है। ल हाम्रो यो पनि सकियो है। यो पनि सकेपछि अब हामी क्वेसन नम्बर 5मा जाऊँ। Suppose at the beginning of the day ABC mutual fund has a value of rupees 30 lakh and it has no liabilities है। 1 10 100 1000 1000 lakh 10 lakh, ल ठिक छ है। अनि त्यसपछि के भन्यो, outstanding number of share at the beginning of the day is 3 lakh अरे है। Further suppose the investor deposit rupees 80,000 and withdraw rupees 50,000 during a day है। के भन्यो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एउटा यो म्युचुअल फन्डको टोटल भ्यालु है कति रहेछ, 30 लाख रहेछ र यसमा के रहेछ, केही पनि दायित्व नरहेछ, लाइबिलिटिज कति रहेछ, 0 रहेछ है, नो लाइबिलिटिज। अनि यसको नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति रहेछ अरे सुरुमा 3 लाख रहेछ। फर्दर पछि के गर्यो भन्दाखेरि यसले 80,000 डिपोजिट गर्यो र 50,000 चाहिँ निकाल्यो अरे है। What is the net assets value per share of the company at the beginning? अब सुरुको चाहिँ एनएभी कति हो भनेको छ है। एनएभीको हामीलाई फर्मुला थाहा नै छ है। Total assets minus liabilities divide by number of share outstanding गरिदिने है। अघि गरे जस्तै पहिला गिभन टिपाम बिगिनिङको भ्यालु अथवा बिगिनिङ एसेट्स कति थियो हाम्रो, 30 लाख थियो, लाइबिलिटी 0 थियो, नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 3 लाख थियो, डिपोजिट 80,000 गर्यो, विथड्र 50,000 गर्यो, दिएको दिएको कुरा सबै टिप्दिउँ है। त्यसपछि हामीलाई अरू के भन्यो, एनएभी निकाल भन्यो सुरुमा एमा है। के हो formula, total assets minus liabilities divide by number of share outstanding है। भनेपछि 30 लाख माइनस 0 डिभाइड बाई 3 लाख गर्दाखेरि कति आयो, रुपिज 10 पर सेयर आयो है। हाम्रो एको आयो। अब हामीलाई बीमा के भने हेरौँ त, If price of the security in the portfolio remains constant during a day, what is the change in the number of share at the end of the day है। सेक्युरिटिजको प्राइसहरू चाहिँ कन्स्ट्यान्ट हुँदाखेरि त्यो दिनमा अब यसको चाहिँ कति सेयर चाहिँ कति नम्बर अफ सेयर चाहिँ चेन्ज भयो अरे के, त्यो अब हामीले के हेर्ने भन्दाखेरि यही हो कि डिपोजिट र विथड्र मात्रै हेरेर चाहिँ पुगिहाल्यो, अरू केही हेर्नै परेन है। डिपोजिट र विथड्र हेर्ने, एनएभी त हामीले अघि निकाले हम, त्यही भइहाल्यो है। यसको change in number of share निकाल्ने, हामीले यस्तो खाले पहिला पनि गरेछौँ है। यस्तो खाले एउटा दुइटा अगाडि पनि गरेछौँ हामीले है। Calculation of the change in the number of share at the end of the day, यसको formula change in number of share is equal to deposit minus withdraw है। कति डिपोजिट गर्यो र कति निकाल्यो है। डिपोजिट गरेको थियो 80,000, निकाल्यो 50,000, डिभाइड बाई एनएभी अघि हामीले निकाल्यौँ 10 होइन, भनेपछि 30,000 डिभाइड बाई 10 गर्दाखेरि 3,000 सेयर आयो। 3,000को सेयर चाहिँ के भयो, बढी भयो क्या अब है। ल यति भइहाल्यो। त्यसै गरी अब सीमा के भनेको हामीलाई, what is the total number of share outstanding at the end of a day अरे है। अन्तिममा चाहिँ सेयर आउटस्ट्यान्डिङ कति भयो अरे। अहिले कति भएको थियो, 3,000 भएको थियो, पहिला कति थियो, 3 लाख थियो, भनेपछि 3 लाख र 3,000 हो के, अरू केही गर्नै परेन के। Beginning number of share plus change in share है। सुरुमा कति थियो, 3 लाख थियो, अहिले के भयो, चेन्ज कति भयो, 3,000 प्लस चेन्ज छ कि, माइनसमा छैन है, प्लस छ नि त, प्लस कति छ, 3,000 छ, भनेपछि 3,03,000 सेयर। त्यसै गरी अब डीमा हेरौँ, what is the total value of the portfolio of the company at the end of a day है। अब टोटल भ्यालु अन्तिममा कति हो, हामीले यसको नि गरेको थियौँ है। पहिला के गरेको थियौँ त भन्दाखेरि number of share into NAV गरेको थियौँ है। हेरौँ त टोटल भ्यालु अथवा एसेट्सलाई कसरी गर्ने, NAV into number of share पनि खास चाहिँ है, number of share into NAV गरेर हाम्रो है। एनएभी कति छ हाम्रो, 10 छ है, सुरुमा आएको थियो नि 10, त्यही नै हो हाम्रो एनएभी। अब नम्बर अफ सेयर चाहिँ कति छ हाम्रो, number of share at the end कति छ, 3,30,000, सरी 3,03,000 छ है। गरेपछि 10 इन्टु 3,03,000 गर्दाखेरि कति आयो हाम्रो, 30,30,000 आयो है। यो चाहिँ के हो हाम्रो कम्पनीको अथवा पोर्टफोलियोको टोटल भ्यालु है, कति 30,30,000। ल यति भयो। त्यसै गरी अब हाम्रो यो पनि सकियो। अब हामी जाम क्वेसन नम्बर 6मा है। क्वेसन नम्बर 6मा जाम अब हामी। Shikhar Investment Company has rupees 50 million of assets, rupees 2 million of liabilities and 40 lakh भनेपछि 4 million share outstanding है। What is its NAV अरे है। शिखर इन्भेस्टमेन्ट कम्पनीको 50 मिलियन चाहिँ एसेट्स थियो अरे, 2 मिलियन चाहिँ लाइबिलिटिज थियो अरे, 4 मिलियन चाहिँ सेयर आउटस्ट्यान्डिङ थियो अरे है। के निकाल भने यसमा what is its NAV रे है, नेट एसेट्स भ्यालु चाहिँ निकाल भने है त। ल पहिला एक कुन्टा गर्दै जाऊँ। हामीलाई गिभन दिएकै छ, गिभन टिपामा हामी total assets 50 million, liabilities 2 million र number of share outstanding 4 million है। त्यसमा अब हाम्रो के गऱ्यौँ, एनएभी निकाल भने हो। NAV is equal to total assets minus liabilities divide by number of share outstanding है त। 50 minus 2 divide by 4 है। 50 million minus 2 million divide by 4 million गर्दाखेरि कति आयो, रुपिस 12 पर सेयर आयो है। यो चाहिँ हाम्रो लागि के भयो, एनएभी भयो है त। ल त्यसै गरी अब क्वेसन नम्बर 2मा हेरौँ, सरी बीमा हेरौँ के भनेको थियो। Suppose funds pay off its liabilities while at the same time the value of assets double अरे है। How many share will deposit of rupees 1 lakh receive रे है। के भन्यो भन्दाखेरि जब यसको लाइबिलिटी चाहिँ चुक्ता भयो है, पुरै पे अफ भयो है, लाइबिलिटी चाहिँ पे अफ भयो, त्यही टाइममा at the same time assets चाहिँ के भयो अरे, डबल भयो अरे है। भनेपछि अब त्यतिखेर अनि how many share will deposit of rupees 1 lakh receive अरे है। 1 लाख रिसिभमा चाहिँ कति सेयर चाहिँ डिपोजिट हुन्छ, सरी कति सेयर चाहिँ इस्यु हुन्छ भन्ने कुरा सोध्यो है। अब यसले हामीलाई अब यसलाई कसरी गर्ने, हामीले यो खालको क्वेसन पनि पहिले गरेछौँ, यो खालको क्वेसन पनि पहिले गरेछौँ, फेरि पनि गर्छौँ है। अब पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला अब हामीले न्यू एनएभी निकाल्नुपर्छ है। न्यू एनएभी किन निकाल्नुपर्छ भन्दाखेरि हाम्रो एसेट्स डबल भएको छ, लाइबिलिटी छैन भनेपछि फरक आउँछ हाम्रो, के फरक आउँछ, हाम्रो एनएभी फरक आउँछ है। हाम्रो न्यू एसेट्स के भयो अरे, 50 मिलियन थियो, त्यसको डबल भयो अरे, भनेपछि 100 मिलियन चाहिँ के भयो हाम्रो न्यू एसेट्स भयो। र लाइबिलिटिज के भयो अरे, सबै पे अफ भयो भनेपछि जिरो हुने भयो लाइबिलिटिज है। अब हाम्रो न्यू एनएभी के हुन्छ, new assets minus liabilities divide by number of share outstanding. Number of share outstanding के छ, 4 मिलियन छ, जस्ताको त्यस्तै, नो चेन्ज इन that है। माथि हाम्रो एसेट्स कति छ, 100 मिलियन छ, 100 million minus 0 divide by 4 million गर्दाखेरि 100 डिभाइड बाई 4 25 आउँछ, रुपिस 25 पर सेयर चाहिँ के भयो हाम्रो नयाँ एनएभी भयो है। हाम्रो नयाँ एनएभी यो भयो। भनेपछि अब हामीलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ calculation of the number of share issued for rupees 1 lakh deposit है। अब चाहिँ जति डिपोजिट गर्थ्यो नि त्यसलाई के गर्ने, एनएभीले भाग गरिदिने। त्यो गर्दाखेरि के आउँछ भन्दाखेरि नम्बर अफ सेयर आउँछ कि हाम्रो नम्बर अफ सेयर इस्यु आउँछ है।
कतिले चाहिँ यति 1 लाखमा चाहिँ कति सेयर आउँछ भन्ने कुरा भयो कि है। 1 लाख रुपियाँमा कति सेयर आउँछ? एनएभी 25 छ, 1 लाख रुपियाँ सेयर छ है। 1 लाख डिभाइड 25 गरिदिने कि। Number of share is equal to deposit amount divide by NAV है। 1 लाख रुपियाँ डिपोजिट गरेको डिभाइड बाई एनएभी कति आयो हाम्रो? 25 आयो। गर्दाखेरि 4000 के आयो हाम्रो? सेयर आयो है। 4000 सेयर्स भनेर लेखिदिने है। ल, यो भयो। अब सी नम्बरमा हेरौँ त। Suppose the condition given in part B, योमा यसको कुरा देखायो हामीलाई। If the fund trade at 5% premium रे on its NAV, what is the market price of the fund share? How many share will deposit of rupees 1 lakh receive रे है। सिम्पल चालले बुझौँ। अघिकै कुरामा यसमा 5% प्रिमियममा बेच्यो अरे कि, अब यसको मार्केट प्राइस कति हुन्छ भने है। मार्केट प्राइस त के को आधारमा हुन्छ? एनएभीको आधारमा हुन्छ होइन। भनेपछि अहिलेको एनएभीमा यसले कति गर्यो हेरौँ त। 5% प्रिमियम जोड्यो भने चाहिँ कति हुन्छ त्यसको मार्केट प्राइस भनेर सोध्यो है। एउटा त्यो सोध्यो र त्यसपछि है, र त्यसपछि फेरि के भन्यो भन्दाखेरि त्यसपछि फेरि 1 लाख रुपियाँ रिसिभ गर्दाखेरि कति सेयर आउँछ त्यसको भन्ने कुरा गर्यो। ल है, पहिला के गरौँ भन्दाखेरि चाहिँ मार्केट प्राइस निकालौँ होइन। मार्केट प्राइस कसरी गर्ने? अब यसको प्रिमियम 5% भनेको भनेपछि के हो मार्केट प्राइस? यदि प्रिमियम छ भने के गर्ने? प्लस गर्ने है। यदि डिस्काउन्ट थियो भने माइनस डिस्काउन्ट गर्ने, प्रिमियम छ भने चाहिँ प्लस प्रिमियम है। एनएभी वान प्लस प्रिमियम हुन्छ। 25 हाम्रो अघि आयो, त्यही भइहाल्यो। वान प्लस 0.05 है। 5% भनेको 0.05 भइहाल्यो। गर्दाखेरि रुपिज 26.5, 26.25 चाहिँ आयो हाम्रो है। हाम्रो के आयो? मार्केट प्राइस आयो है त। नयाँ मार्केट प्राइस चाहिँ यति रहेछ भन्ने कुरा है। के भयो भने हाम्रो प्रिमियम 5% प्रिमियममा बेचेछ भने है। अब के गर्ने? अब कति सेयर आउँछ त 1 लाखमा भन्दाखेरि डिपोजिट अमाउन्ट कति भयो? 1 लाख भयो। अब नयाँ मार्केट प्राइस कति छ? 26 छ है। अघि चाहिँ हामीले एनएभी गरेको थियौँ नि त। अब त के छ? एनएभी त बढ्यो होइन, मतलब कि सेलिङ प्राइस त के छ? बढ्यो नि त प्रायः प्रिमियम जोडेपछि हो। भनेपछि प्रिमियम यो राख्ने हो क्या, मार्केट प्राइस राख्ने है। मार्केट प्राइस राख्ने हो। गर्दाखेरि 1 लाखमा डिभाइड बाई 26.25 गर्दाखेरि कति आयो हाम्रो? 3809.52 shares है। 1 लाख रुपियाँमा यति सेयर आउँदो रहेछ भन्ने बुझौँ न है। ल, यति बुझिहाल्यो। अब डीमा के भनेर त, suppose you bought as many share of the fund with the rupees 1 lakh at the price calculated in part C है। अघि यो सीमा गरे यत्तिकै है, यति नै के अरे सेयर किन्यो अरे भनेपछि कति किन्यो त? यति नै किन्यो है। यति यति नै आउँथ्यो, यति नै किन्यो कि। अनि if share price per unit is rupees 28, what is the value of the investment at the end रे के है। Value of the investment at the end of the year, what is your investment return रे है। अघि यतिले जति सेयर आयो नि त्यति सबै किन्यो भन्यो र त्यसको चाहिँ प्राइस चाहिँ बढ्यो अरे है। इन्क्रिज भएर कति भयो अरे? 28 पुग्यो अरे। अब कति भयो त तपाईँको इन्भेस्टमेन्ट चाहिँ अरे कि, तपाईँको इन्भेस्टमेन्टको भ्यालु चाहिँ कति पुग्यो भनेर सोध्यो र चाहिँ कति चाहिँ रिटर्न आयो अरे है। रिटर्न कति भयो भन्ने कुरा गरे। भ्यालु अफ इन्भेस्टमेन्ट हेरौँ त। नम्बर अफ सेयर, अब कति सेयर आयो अरे? यति आयो भने होइन, यति आयो भने अब त्यसमा के गर्यौँ रे? सेयर प्राइसले मल्टिप्लाई गरिदिने है। नम्बर सेयर प्राइस दिएकै छ हामीलाई, 28 रुपियाँ सेयरको भ्यालु बढेर यति पुग्यो भने नि त। भनेपछि 28 रुपियाँ है। भनेपछि कति आयो? यस्तो है, बुझ्नु है कुरा। हाम्रो नर्मल एनएभी कति थियो? 25 थियो। त्यसमा चाहिँ मार्केट अब प्रिमियम जोडेर कतिमा किन्यौँ हामीले? 26.25मा किन्यौँ होइन। त्यसको चाहिँ भ्यालु बढेर कति भयो अरे? 28 पुग्यो अरे। भनेपछि यति सेयर चाहिँ हाम्रो आएको थियो 1 लाखमा होइन। 1 लाख हो नि त डिपोजिट गरेको हामीले। 1 लाखमा 3809.52 share आएको थियो होइन। यति आएको थियो। अब यसको भ्यालु चाहिँ कति हुने अरे? 28ले मल्टिप्लाई गर्दाखेरि रुपिज 1,06,666.56 चाहिँ के भयो अरे? हाम्रो भ्यालु अफ इन्भेस्टमेन्ट आयो अरे के है। अब हाम्रो इन्भेस्टमेन्ट त बढाएर रहेछ कि होइन। उहाँ अघि 1 लाख रुपियाँ त हामीले इन्भेस्ट गरेको त, 1 लाख इन्भेस्ट गरेकोमा 1,06,666.56 चाहिँ आएछ है। भनेपछि 6,666.56 चाहिँ हाम्रो के भयो? बढेछ है। अब इन्भेस्टमेन्टको रिटर्न निकाल भनेको सेकेन्ड क्वेसन होइन। के गर्ने? भ्यालु अफ इन्भेस्टमेन्टमा माइनस इन्भेस्टमेन्ट गर्ने, डिभाइड बाई इन्भेस्टमेन्ट गर्ने, मल्टिप्लाई 100 गर्ने, हाम्रो आइहाल्यो है। हाम्रो अहिले भ्यालु बढेर कति भयो इन्भेस्टमेन्टको? 1,06,666.56। त्यसमा हाम्रो सुरुको इनिसियल इन्भेस्टमेन्ट चाहिँ घटाउनु पऱ्यो है। डिभाइड बाई इनिसियल इन्भेस्टमेन्ट अथवा डिपोजिट है, घटाउने, डिभाइड गर्ने। गर्दाखेरि 6.67 आयो है। 6.67% चाहिँ हाम्रो के भएर रहेछ? रिटर्न अन इन्भेस्टमेन्ट रहेछ है। ल, यो पनि गऱ्यौँ। अब हामी हेरौँ next question, question number 7। An employee served for, अब यो चाहिँ हेरौँ त, यो चाहिँ हामीलाई अलिकति फरक क्वेसन छ। यो आइरहेको भन्दा चाहिँ अर्को छ है। यो कस्तो खाले क्वेसन भयो तपाईँहरूलाई म यहाँ देखाइदिइहालेँ। हामीले फर्मुलाको पार्टमा पनि पढेको थियौँ र तर यो धेरै क्वेसन चाहिँ गरेनौँ है यसको।
यो वाला एनुअल रिटायरमेन्ट बेनिफिट है, तिनवटा थियौँ नि, annual retirement benefit, annual retirement benefit, annual retirement benefit हो, यो खालको क्वेसन छ त है। ल एउटा यो पनि पढ्नै पर्छ। हेरौँ त। An employee served for 25 years in an organization and now consider taking retirement from the service है। एउटा इम्प्लोइले के गरेर त 25 वर्ष चाहिँ के गरेर अर्गनाइजेसनमा काम गरेर अब चाहिँ ऊ रिटायर हुन्छु भनेर सोचेछ है। His average salary over the serve period amount to rupees 3 lakh per year है। उसले सर्भ गरेको, उसले 25 वर्षमा काम गर्यो नि, त्यो काम गरुन्जेलको एभरेज वर्षको स्यालेरी चाहिँ उसको 3 लाख रहेछ अरे के है। होल उसले काम गरुन्जेलको 25 वर्षको टोटल एभरेज चाहिँ है। अनि his annual salaries of last 3 year were 3,10,000, 3,20,000 and 3,30,000 है। लास्ट लास्टको वर्ष हुन्छ नि, उसले 3 वर्षको लास्टको चाहिँ 3.10, 3.20 र 3.30 थियो अरे के है respectively. What are his annual retirement benefit under each of the following scheme रे है। उसको त्यसो भए एनुअल रिटायरमेन्ट बेनिफिट है, अघि हामीले हेऱ्यौँ नि फर्मुला हो यो एनुअल रिटायरमेन्ट बेनिफिट, यिनीहरू चाहिँ यसको कति हुन्छ अरे है, छुट्टै छुट्टै स्किममा कुन कुन स्किममा भनेर भन्यो। अब हेरौँ त है। If the employer use flat benefit formula with an annual benefit payment of rupees 15,000 है। यदि यसको फ्ल्याट बेनिफिट फर्मुलाको आधारमा कति हुन्छ उसको एनुअल बेनिफिट पेमेन्ट होइन, उसको एनुअल रिटायरमेन्ट बेनिफिट, जब कि उसको एनुअल बेनिफिट पेमेन्ट चाहिँ कति थियो अरे 15,000 थियो अरे है। भनेपछि के गर्ने, कता गयो ल है, सिम्पल छ। पहिला हामीले के गरौँ त सोल्युसन भनेर गरौँ, के गरौँ अब annual retirement benefit under flat benefit formula है। फ्ल्याट बेनिफिट फर्मुला चाहिँ के गर्ने भन्दाखेरि year of service into annual benefit payment है। हो यो तिनवटा फर्मुला छ, हामी पालै पालो हान्छौँ के है। एनुअल बेनिफिट पेमेन्टको के हो भन्दाखेरि फ्ल्याट भनेपछि के छैन, सिधै इयर अफ सर्भिस गर्ने इन्टु उसको बेनिफिट पर इयर भनेर कति देखायो क्वेसनमा त्यही ड्याक्क ठोकिदिने के है। भनेपछि हेरौँ, हाम्रो उसले 25 वर्ष काम गर्यो होइन, अनि यसको के थियो 15,000 भनेर हामीलाई यहाँ क्वेसनमै दिएछ है, हामीलाई यहीँ क्वेसनमा दिएछ। एनुअल बेनिफिट पेमेन्ट चाहिँ उसको कति थियो अरे 15,000 थियो अरे है। भनेपछि 25 इन्टु 15,000 गर्दाखेरि उसको रुपिस 3,75,000 चाहिँ आयो है। उसको चाहिँ हरेक वर्ष उसले पाउने रिटायरमेन्ट बेनिफिट रहेछ है। त्यसपछि अर्को हेरौँ, If the employer uses career average formula with an annual benefit payment ratio of rupees 3.5% है। अब के भन्यो अरे annual retirement benefit under career average formula, करियरको average उसको अघि क्वेसनमा दिएको थियो नि हामीलाई है, उसको करियर उसको पुरै होल काम गर्नुन्जेलको एभरेज चाहिँ कति थियो 3 लाख थियो अरे। हो यसको आधारमा गर्ने हो भने चाहिँ उसले कति पाउँछ भन्ने कुरा गरे है। यसको फर्मुला के हो भन्दाखेरि एनुअल रिटायरमेन्ट बेनिफिट, यसको फर्मुला के हो year of service into average salary है, उसले कति वर्ष जागिर काम गर्यो होइन, into average salary into benefit pay out ratio है। देखिएन हेरौँ, annual retirement benefit is equal to year of service into average salary into benefit payout ratio है। उसले कति वर्ष काम गर्यो 25, उसको एभरेज स्यालेरी कति थियो 3 लाख, उसको बेनिफिट पे आउट रेसियो कति थियो 3.5% भनेको, त्यो भनेको कति हो 0.035 हो है। कसरी कति आयो हाम्रो उसको 2,62,500 आयो है। यो के भयो अन्डर करियर एभरेज फर्मुला। त्यसै गरी अब अर्को हेरौँ के सोधेको छ, If the employer use final pay formula है, फाइनल पे फर्मुला है with an annual benefit payout ratio अथवा payout of 2.5% of the last 3 year average salary है। हामीलाई लास्ट 3 इयरको एभरेज थियो नि अथवा लास्ट 3 इयरको त्यो थियो नि होइन, 3,10,000, 3,20,000, 3,30,000 हो। यसको एभरेज निकाल्ने पहिला है, पहिला एभरेज निकाल्ने है, average salary of last 3 year गर्ने 3,10,000, 3,20,000, 3,30,000मा 3 वर्षको भएपछि डिभाइड बाई 3 गर्ने, गर्दाखेरि कति आयो 3,20,000 आयो उसको average of last 3 year है। भनेपछि अब के गर्ने, annual benefit pay out ratio दिएको थियो हामीलाई 2.5% भनेको थियो, त्यसलाई 0.25 हामीले पे आउट रेसियोमा लिएर गयौँ होइन। Now annual retirement benefit is equal to, यसको पनि फर्मुला त्यस्तै हो है, इयर अफ सर्भिस इन्टु यसमा चाहिँ के हुन्छ भन्दाखेरि average salary of last 3 year है, कति वर्षको एभरेज भन्यो लास्टको त्यही गर्ने है, into benefit pay out ratio है। गर्दाखेरि इयर अफ सर्भिस 25 थियो, एभरेज लास्टको कति हो 3,20,000 छ र हामीलाई दिएकै छ क्वेसनमा 0.025 है। बेनिफिट पे आउट रेसियो गर्दाखेरि कति आयो रुपिज 2 लाख रुपियाँ आयो है। रुपिज 2 लाख रुपियाँ आएपछि हाम्रो यसको पनि सक्यो है।
यसलाई अब तपाईँहरूले अन्डर यो फर्मुलामा यति, अन्डर यो फर्मुलामा यति, अन्डर यो फर्मुलामा यति भनेर ट्याक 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 गरेर लास्टमा देयरफोर भनेर ट्याक्क राखिदिए भयो, होइन? नराख्दा पनि फरक परेन, माथि हाम्रो एन्सर आइसक्यो है त। ल, त्यसपछि question number 9, sorry, question number 8 र 9 हाम्रो यो पहिला गरे जस्तै छ कि, यो केही गाह्रो छैन, होइन? यसमा एनएभी निकाल भन्यो, यसमा 5% डिस्काउन्ट गऱ्यो भने कति हुन्छ भन्ने कुरा गऱ्यो। अब यसमा पनि एनएभी निकाल्यो। त्यसपछि हाम्रो लोड फीको कुरा गऱ्यो, होइन? यो हामीले निकालिसकेको, गरिसकेको क्वेसन हो, यो नयाँ कुरा भएन है त। ल, आजको लागि चाहिँ यति नै राखौँ, होइन? यो च्याप्टर सकियो है, यो च्याप्टर सकियो। नेक्स्ट च्याप्टर चाहिँ हाम्रो 6 रहेको छ है, किनकि 5मा हाम्रो थ्योरी छ है। 5 हाम्रो थ्योरी च्याप्टर हो, हामी थ्योरी च्याप्टर चाहिँ पछि गर्छौँ भनेर हामीले अहिले छोडिदिएको छौँ। अब नेक्स्ट युनिट हाम्रो युनिट 6 छ, प्राइमरी मार्केट अपरेसन है। यो हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। आजको लागि चाहिँ यो सकियो है। Thank you for watching. आजको लागि यति नै, टाटा।